हामीले बनाउन आँटेको चाहिँ भनेको त्यो अस्ति बनाएको थियौँ नि, क्रिएट, अपडेट, डिलिट, पोस्ट अनि गेट, गेट अल। त्यसले त एउटा हाम्रो कम्प्लिट ब्लग त देखिन्छ नि त होइन। त्यो अब हामीले फ्रन्ट इन्डबाट गर्न आँटेको, त्यसको लागि अब तपाईँले हामीले अस्ति बनाएकैलाई एडिट गरेर त्यो भए पुरानो फोल्डरहरूलाई डिलिट गरेर यिनीहरू बनाउँदा नि हुन्छ। त्यो गर्दा जम्बल देखिन्छ भनेर मैले नयाँ गर्ने भनेको, तपाईँहरूले जे भन्नुहुन्छ त्यही है त। नयाँ बनाउँदा चाहिँ क्लिन देखिन्छ भनेर मैले मात्र नयाँ बनाउन खोजेको। नयाँ बनाऊँ है त, npm create भाइटदेखि नै।
बिल्ड र माउन्ट प्रोजेक्टमा र मेन प्रोजेक्टको
हाम्रो ब्याकएन्ड चाहिँ कहाँ थियो? यहाँ थियो होला, यहाँ थियो ब्याकएन्ड, यहाँ थियो पुरानो। एउटा नयाँ बनाएँ है त मैले यहाँ बाहिर फोल्डरमा।
भेज गर्दा पनि हुन्छ नि त।
जहाँबाट नै हुन्छ, टर्मिनल हुनु पऱ्यो।
त्यो पानी लगाउँदै फेरि ब्लग नै सेम हुन्छ होइन?
होइन तपाईँ, मैले त अस्ति अर्कै नाम लेखेको थिएँ नि त, तपाईँले चाहिँ ब्लग लेख्नु भएको थियो होला सायद। ए मेरो पनि ब्लग लेखेको छ, त्यसो अर्को लेख्छु है त।
तपाईँ ब्लग
अब फ्रन्ट इन्ड भनेर केही लेखौँ है त, ठिक छ। रियाक्ट जाभास्क्रिप्ट
त्यो
गर्नु है सबैले, नयाँ बनाउनु ल।
अहिले पनि लास्टै फटाएको फटेछ यो त। ग्राफिक दाइलाई भन्नुहुन्छ अहिले।
भाइटको प्रोजेक्ट स्टार्ट गर्नु है त, मैले यहाँसम्म गरिसकेँ। प्याकेज डट जेसनमा भाइट 7। हजुर प्रोजेक्ट नेम हाल्नु न।
181 थियो
1 अनसपोर्टेड इन्जिन प्याकेज के गर्नुभएको छ? npm create vite @latest 7 गरिदिनु न। 7 आउन थालेछ जस्तो छ।
पानी लिएर आउनु होला।
यस हिजोको क्लासदेखि 7 आएको छ कि भाइटको 6 बनाइदिनु ल यसलाई। npm
भाइट @6 हाल्नु पर्दो रहेछ अहिले त।
त्यो हिजोदेखि आएको है त त्यो।
त्यही त मैले पनि हिजै थाहा पाएको यो चाहिँ।
के भनेर बजिरहेको छ त?
अपडेटहरू
त्यो इन्स्टल गर्दाखेरि भाइट @6 हाल्नुपर्छ क्या, नत्र त्यो टेलविन्डहरूले के के सपोर्ट गर्दैन।
होइन गरिसकेपछि लास्टमा हान्दा नि हुन्छ। हिजो आएको है त यो 7 आफै डाउनलोड हुन्छ अहिले। हाम्रो 7मा सबै थोक सपोर्ट गर्दैन क्या, त्यही भएर त उयो देखाउँछ अहिले। अस्तिसम्म थिएन है त यो। भनेको npm install पहिलेकै जसरी गरिदिनु सबै थोक, अनि लास्टमा गएर npm i vite @6 गरिदिनु है त।
इन्स्टल हुनु किन टाइम लाग्छ?
इन्स्टल त इन्टरनेटले है त।
ए हो,
5 सेकेन्ड हो।
नेक्स्ट भनेको अब हामी चाहिने कुरा अर्को भनेको रियाक्ट राउटर डम है, त्यो पनि गरिदिइहालौँ।
र यो इन्भ्यालिड प्याकेज जेसन भनेको चाहिँ केले गर्दाखेरि एक्सेप्सन भन्छ त्यो प्याकेज नेममा?
कुनमा
प्याकेज नेममा क्या इनभ्यालिड उयो डट जेएसएन नेम भन्छ नि, हो त्यो चाहिँ केले गर्दाखेरि एक्सेप्सन आउँछ? अहिले त्यस्तो आउन थालेको छ क्या, त्यो नम्बरहरू हाल्यो भने
नमिलेर भर्जनहरू मिलेन भने होला, यहाँ भर्जनहरू हुन्छ नि त। तपाईँको त दुईवटा सपोर्ट खाएन, दुईवटा म्याच भएन, कुनमा कुन म्याच हुने।
अब यहाँ आउनु ल। जस्तो अब मैले ब्लग लेखेँ अरे होइन यसमा, अहिले त भयो त त्यो उयो भन्छ क्या हिजोसम्म त यो इरर
के हो यो त? के जस्तो त हौ।
के हो एकचोटि
भयो, यो नयाँ अपडेट आएर यस्तो भनेको। हिजो त यो के भन्नु त्यो भन्छ नि, त्यो प्याकेज नेम हाल्दाखेरि
सधैँ के हो कुन
भयो अहिले भयो
ल प्याकेजमा इन्डाइरेक्ट प्याकेज नै भन्दैछ।
हो त भन्छ क्या। यहाँनिर हेर्नु त यस्तो भन्छ, यो चाहिँ के कारणले भनेको यो अहिले नयाँ अपडेट आएदेखि यस्तो भन्नु थालेको क्या।
हाम्रो त आएन त नि, हाम्रो त आएन त।
हाम्रो सुरुदेखि गर्नुभएको यो
कहाँ आयो
टोरेन्ट भन्नु हालेको
प्याकेज नेम के राख्नुभएको थियो?
मान्छे अन्त आउँदैन दुई
जे पनि राख्नु न अहिले।
ओइ भाइ ओइ भेट लाग्छ
नाम के? सिम्पल
सिम्पल राख्नु पर्दो रहेछ क्या नाम अहिले, यस्तो एक्सेप्सन आउन थालेको भाइ।
खोइ त्यही त, नयाँ भर्जनमा के के छ अब हेर्दै जानुपर्छ।
त्यो भाइ मेरो यसो ठुलो खान्छु है भाइ।
दाइ हेर्नु न यता
नेक्स्ट भनेको अब हामी
राम्रो कुरा भनिदिँदैछु बोलेको बोलाइहाल्यो।
टेलविन्ड पनि हाल्नु ल। अनि त्यसपछि टेलविन्डको लागि टेलविन्डको वेबसाइटमा गएर त्यो कपी गरेर हाल्दा नि हुन्छ, नत्र यो याद छ भने यो लेखेर टाइप गर्दा नि भयो।
टर्मिनल अलिक ठुलो बनाइदिनु त, त्यो 6 वाला के ढुक्दै त्यो ढिलो हो। नेट देखिन मजाले भाइ
भाइले इन्स्टल
रियाक्ट राउटर डम।
भर्ती कपी लिएर आउनु क्या।
सिटी फुक्दैन
त्यसपछि टेलविन्डको वेबसाइटमा आएर यो कपी गरेर गर्नु है त।
सिटी फुक्दैन।
टेलविन्डको
बारेमा पढ न, कलेजको बारेमा पर्सनल कुरा हुन्छ।
कपी लिएको
त्यहाँ त रियाक्ट राउटर डमको रियाक्ट स्ल्यास राउटर slash डम
पर्सनल
अँ ठ्याक्कै स्पेलिङहरू मिस्टेक हुनु भएन।
होइन,
फोटोकपी
अहिले सिटी फुक्नु आउँछ
भइसक्यो।
अब
तपाईँले यही हेरेर टाइप गर्दा नि हुन्छ, अथवा यहाँबाट कपी ल्याएर पेस्ट गर्दा नि हुन्छ है त। टेलविन्ड सिएसएसको अफिसियल वेबसाइटमा गएर गेट स्टार्टेड गरेर।
भयो
अनि
नेक्स्ट भनेको यहाँसम्म भइसक्यो सबैको,
रियाक्ट राउटर डम इन्स्टल गऱ्यौँ। अनि त्यो एनपिएम इन्स्टल के पो थियो माथि लगिन त
टेलविन्ड गर्नु है त। त्यसपछि यो यहाँ चाहिँ
npm install tailwind @tailwind CSS।
यहाँसम्म छ, यहाँ छ।
त्यही त स्क्रिन बुझ्दैन मेरो
नेक्स्ट भनेको अर्को टेलविन्डको लागि के गर्नु पर्यो यहाँ भनेको छ भने है त, अफिसियल वेबसाइटमा भनेको छ प्लगइन्समा गएर मैले टेलविन्डलाई हाल्नु पर्यो है त।
Plugin
भाइट कन्फिग डट जेएसमा गएर प्लगइन्स भन्ने हुन्छ है त्यहाँनिर, भाइट कन्फिगमा गएर प्लगइन्समा म गएर मैले रियाक्ट भनेर छ, अब रियाक्ट पछि मैले टेलविन्ड थप्दिनँ है त। यहाँ टेलविन्ड सिएसएस लेखेर
यो पनि भयो।
TAILWINDCS यहाँ माथि आएर इम्पोर्ट गरिदिनु न। अब यसैलाई टेलविन्ड सिएसएस गरेर इम्पोर्ट गर्नु अनि प्लगइन्समा हाल्नु ल।
त्यो इम्पोर्ट त उयसमा पनि गर्नु पर्दैन, इन्डेक्स.सिएसएसमा
हजुर, एप डट सिएसएसमा इन्डेक्समा त त्यो ग्लोबल युज गर्नको लागि यहाँसम्म फलो गर्नु है त।
इन्डेक्स
अब नेक्स्ट भनेको अब हामीले युज गर्नको लागि यो हाल्नु पऱ्यो है त, सिएसएस फाइलमा यो लगेर कपी गरिदिने कहाँ युज गर्ने भनेर।
इम्पोर्टै भन्नु
के भन्नुभयो?
तपाईँले यहीँबाट हेर्दै टाइप गर्दै हुन्छ कि टेलविन्डको वेबसाइटबाट गर्दै हुनुहुन्छ?
टाइप गर्दै हेर्दै लेख्दै सब।
यहाँ हेरेर त्यसो भए यो छ नि हाम्रो @import Tailwind सिएसएसलाई कपी गरेर यहाँ हाल्नुपर्ने हुन्छ है त। अहिले त्यो
इन्डेक्स.सिएसएसमा हाल्नु पर्छ।
हाम्रो फर्स्टमा काम गर्ने एप डट सिएसएसको सबै सिएसएस उडाइदिउँ है त। हामी एप डट सिएसएसमा भएको सबै काम सिएसएस उडाऊँ अनि अर्को इन्डेक्समा भएको पनि सबै सिएसएस उडाइदिउँ है त, यसले टोइलिदिएको। अनि यहाँ लगेर हाम्रो टेलविन्डको इम्पोर्ट गरेर राखिदिउँ है त इन्डेक्समा चाहिँ।
मेरो त्यो यहाँनिर नि आउँछ त
नेक्स्ट भनेको एपको पनि उडाइदिनु है त, एपको कोडहरू हामी नयाँ हामी प्रोजेक्ट के भयो अरे?
भयो भयो। मैले नि त यसरी बनाएको थिएँ होइन, यो एउटा पिसीमा ब्लग फोल्डर बनाएँ, अनि यो भित्र चाहिँ मैले यहाँनिर बनाएको छु होइन। अब यो फोल्डरबाट डाइरेक्ट पिसीमा बनाउनु पऱ्यो भने कसरी बनाउने?
यो फोल्डर चाहिँ कहाँ?
मैले ब्लग बनाएर ब्लगभित्र यो बनाएको छु होइन, अब मलाई डाइरेक्ट यो ब्लग हटेर पिसीमा बनाउनु पऱ्यो भने
ओ डेस्कटपमै टर्मिनल खोल्नु न।
डेस्कटपमै गर्नु
इम्पोर्ट गर्नु त यहाँ मात्रै होइन, इन्डेक्स अफ सिएसएसमा, मतलब यो प्लगइन्स गरिसके पछाडि यहाँ
ग्लोबली लाग्छ। इन्डेक्स भनेको सबै थोक आएर इन्डेक्समै छिर्दैछ नि, जस्तै हामीले फ्लोमा हेरेको थियौँ होइन। इन्डेक्समा भएको कुरा सबै मेनमा जाँदैछ, मेनमा सबै थोक हाम्रो मेनमै आउँदैन, एपमा भएको कुरा एपमै हुन्छ सबै राउट भनेपछि सबैमा लाग्छ।
भएन यहाँनिर भाइ
हजुर
भनेपछि अरूतिर इम्पोर्ट गरिराख्नु पऱ्यो होइन?
भएन भन्नुभएको कि भयो?
भयो होइन।
ए भयो त। अब नेक्स्ट भनेको अब स्टार्ट गरौँ है त। अब app.jsx हाम्रो बस्छ है त सबै थोक होइन, राउटहरू। अहिले यो काट्दै, युज नभएको कुरा पनि मैले ब्याक गर्दै है त, यो पनि युज हुँदैन,
कति लाग्यो अहिले?
सब यति रहनु पर्यो। यो सिएसएस पनि चाहिँदैन अहिलेलाई।
त्यो फङ्सन चाहियो, युज स्टेटहरू पनि चाहियो त।
अब फर्स्टमा हामीलाई चाहिने भनेको ब्राउजर राउटर भनेर थियो होइन, यहाँनिर राउट बनाउँदाखेरि हामीलाई फर्स्टमा चाहिने ब्राउजर राउटर, त्यसपछि राउट्स।
ब्राउजर
हजुर
दाइ त्यो फ्रेगमेन्टभित्र हाल्नु पर्दैन?
राउट्स राउट
हजुर फ्रेगमेन्ट भने हाम्रो मेन कन्टेनर हुनु पऱ्यो, हाम्रो मेन कन्टेनर ब्राउजर राउट भन्ने एउटा मेन कन्टेनर भयो नि त।
फ्रेगमेन्टभित्र ए परेन भनेपछि हाल्दा पनि केही फरक पर्दैन होइन?
तर इरर देखाउँछ त।
हजुर ठ्याक्कै यस्तो बनाउनु न, आउँदैन है त इरर।
अनि रिटर्नको सब काट्यो होइन।
ब्राउजर राउटरभित्र राउट
अब अहिले हाम्रो राउट्स बनाउनको लागि एउटा पेज बनाऊँ है त, त्यो पेजको अनि राउट दिनु पऱ्यो नि त।
राउट
पहिले पेजमा आएँ है त म, अब यहाँनिर
पेज बनाउन एसआरसीभित्र कम्पोनेन्ट बनाएर बनाउँदा हुन्छ होइन?
कम्पोनेन्टभित्र कम्पोनेन्ट पेजेस बनाएर एउटा पेजेस भन्ने फोल्डर बनाएँ त सोर्सभित्र मैले। अब त्यहाँभित्र हाम्रो अब पेज बनाउने त होम पेज बनाऊँ है त फर्स्टमा।
त्यो पी स्मल लेटर लेख्नुभएको
स्मलै छ फोल्डरको नाम,
सो फोल्डरभित्रको फाइल चाहिँ क्यापिटल हुन्छ होइन?
होम भनेर त हाम्रो एउटा कम्पोनेन्टै हो है त।
फोल्डरले पनि
पेजेसभित्र हाम्रो होम भन्ने फोल्डर बनाएँ, अनि त्यो होमभित्र चाहिँ मैले होम भन्ने home.jsx home.jsx
home भन्ने फोल्डर होमभित्र चाहिँ
यहाँ बनिसक्यो। बनिसकेपछि ल एक्सपोर्ट गरिदिउँ। तपाईँको यो होम भन्ने राउट हामीले बनाइसक्यौँ, अब यसलाई गएर राउट बनाऊँ है त। पेज बनिसकेपछि बल्ल आएर राउट बनाऊँ। अब फेरि हाम्रो एपमा आएर राउट बनाऊँ है त। त्यसको
राउट
route from React router DOM, यसको पाथ दिनु पऱ्यो। स्ल्यास गर्दाखेरि चाहिँ त्यो आउनु पऱ्यो है त अबदेखि। अनि हाम्रो एलिमेन्ट चाहिँ आउनु पऱ्यो
राउट
स्ल्यास के थियो होम भनेर थियो होइन, हामीले बनाएको स्ल्यास होम। यति हाम्रो एउटा राउट बनाऊ है त, फर्स्ट राउट। अब
के गर्दा यो आउनु पर्यो भने माथि इम्पोर्ट
हजुर
स्ल्यासमा
आएर त्यहाँनिर
ए भगवान्, उसमा थियो हौ, भयो ठिक छ।
के
यो इम्पोर्ट गर्नु ल, यहाँ हेर्नु त
ए त्यहाँनिर हाल्दाखेरि
यो इम्पोर्ट भएको छैन तपाईँको।
ए
यति गरेर स्टार्ट गरिदिउँ है त। हाम्रो स्ल्यास गर्दाखेरि होममा के लेखेको थियो हाम्रो home.jsx लेखेको थियो।
इम्पोर्ट होम
यो पेज लोड हुनु पऱ्यो है त हाम्रो फर्स्टमा रन हुँदा। अब हजुर, home.jsx, home.jsx त हामीले एक्सपोर्ट मात्र गरेको छ है त।
इम्पोर्ट
आयो।
माथि हो, माथि अरू टाइप गर नि त, आफै आफै हुँदैन।
इम्पोर्ट कहाँ गर्ने?
हुन्छ हुन्छ, भयो।
कोही बेला हुँदैन, कोही कोही बेला हुँदैन, टाइप गर्नु भएन।
होम पेज आयो है त। अब यहाँनिर चाहिँ हामीले अब हाम्रो हाल्नु पऱ्यो है त ब्लग पेजको फ्रन्ट पेज, होम पेज भनेको हाम्रो यहाँनिर भएभरको सबै ब्लग देखिनु पऱ्यो यो पेजमा, त्यसको टाइटल भनेर देखिनु पऱ्यो, त्यो टाइटलमा थिचेर अनि हाम्रो अर्को पेजमा जाने लिङ्क बनाउनु पऱ्यो होइन त्यसलाई। यहाँ भनेको हाम्रो भएभरको सब एउटा न्याप बार हुन्छ, न्याप बारको तलपट्टि सबै टाइटल कार्ड कार्ड भएर अनि त्यहाँ हेडिङ लेखेको हुन्छ हरेक टाइटलमा, अनि त्यो हेडिङ भइसकेपछि त्यहाँ क्लिक गर्दा फेरि उता जानु पऱ्यो।
मेरो टेक्स्टै आएन, आएन कि।
ठिक छ, अब त्यही पेज बनाउने है त। युआईको लागि चाहिँ हामी कम्पोनेन्ट तानौँ है त फ्लेक्सबाट, टेलविन्ड फ्लेक्सबाट नबनाऊँ मैले।
मेरोमा त टेक्स्टै आएन होम पेजमा।
हजुर, होम पेजमा टेक्स्ट आएन,
इम्पोर्ट गरेर सायद।
इम्पोर्टहरूमा काहीँ राउट्सहरूमा मिस्टेक होला है त।
होइन, पुरै साट्नु भएन नि अहिले।
तपाईँको हेर्नु ब्राउजर राउटर राउट्स छुटेको छ
त्यो भएर रन भएन।
त्यो
दाइ।
हजुर, राउट्स पनि आयो।
तपाईँको error, oh my God.
अरू केही पनि एलिमेन्ट होम पाथ होम पनि इम्पोर्ट गर्नुभएको छ, होम.जेएसएक्समा हेरौँ। अब चाहिँ ट्राई गर्नु त।
आएन।
खै
यो युज चाहिँ भयो, हाम्रो भएको होइन नि त।
होइन, त्यसले फरक पर्दैन। Browser router ROUTS route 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 path slash element home रिटर्नभित्रै छ। इम्पोर्ट लोडेड सक्सेसफुल्ली यो आउनुपर्छ, एक्सपोर्ट
मैले इम्पोर्ट चाहिँ गर्नु पर्ला नि।
पर्दैन, यो नआउने।
के हुन्छ?
हजुर,
कपी गर्ने गर्नु पर्ने।
एप.जेएसएक्स छैन।
That is what the configuration height, height,
के भयो?
Return browser router route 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 भनेको स्ल्यास
यो स्ल्यासले गरेको हो ल, सानो स्ल्यास
मैले हो
हुँदैन, सानो ठुलो हुँदैन स्ल्यासले,
ए स्ल्यास होइन, यो कमा
त्यसले गर्दैन।
फरक पर्दैन त्यसले।
के भयो होला?
इरर केही आइरहेछ कि हेरौँ है त, कन्सोल हेरौँ है त।
मेरो टेक्स्टै छ ब्ल्याङ्क छ। एपमा आएको छ।
हजुर,
तिम्रो खै हेर्नु त्यो
कहाँ हो त्यो त टेम्पोरेरीमा हो नि त, टर्न नभएको।
इरर आयो कि क्या हो? ए युज स्टेट तपाईँले त्यहाँ उडाउनु भयो
यो कहाँ हो?
त्यही भनेको मैले।
यो कहाँ हो?
त्यो उडाउनु भयो, तर इम्पोर्ट चाहिँ नउडाउनु पर्छ क्या।
कहाँ हो?
यो युज गरेपछि इम्पोर्ट चाहिँ पनि उडाउँदै भयो
एट the रेटवाला हो।
कस्तो भयो
भयो।
अब त्यो हेर्नुभयो तिमीलाई त्यही हो।
ल
यहाँ
हँ?
त्यो हुँदैन त, तिम्रो त हुँदैन त,
पेजेस लेख्न न, डट
कसरी हुँदैन हौ?
पेजेस क्या यसरी इम्पोर्ट होम फ्रम होम यहाँ
मेरो नि इरर भयो स्ल्यासमा नगरेर।
स्ल्यास होम। अब यहाँ इम्पोर्ट होम लेख न यहाँ
मेन डट जेएसएक्समा इरर
सानो पनि होइन, सोध न
फ्रम। अब हेर त,
भयो तपाईँको
इरर भन स्मल कि हाइटले
भयो।
हेर्नु न, पढ्नु न त्यो चाहिँ
मेन डट जेएसएक्स।
एप.जेएसएक्समा के डट होम उसमा यहाँ मिस्टेक छ यहाँनिर
स्ल्यास होम स्ल्यास होम दुइटा हुनुपर्ने, एउटा मात्र राउट देखाउनु तपाईँको
ब्लक कन्टेन्ट
स्ल्यास होम भनेको अलिक थप्नु, पेजेसभित्रको होमभित्रको होम.जेएसएक्स हो नि त,
ए यहाँनिर क्लास
डट जेएस।
पर्दैन। यसमा चाहिँ जेएसएक्स, अर्कोमा चाहिँ पर्छ।
मिलेन
भयो है त। अब युआईको लागि चाहिँ हामी
बिलमा रहेछ नि त, मिलेन।
मेरो एउटा
हामीले बिल गरेको ट्राई गरेको मिलेन।
दामी
मिलेन।
मैले मिलेको, मलाई आउँदैन,
अब हामी HTML लेख्न नथालौँ ल, डाइरेक्ट कम्पोनेन्ट युज गरौँ तानेर फ्लेक्सबाट।
फेच गरेको
भनेको त्यो कम्पोनेन्टहरू इन्टरनेटको फ्लेक्स उयोबाट तानौँ न भनेको, कमबाट है त।
.com।
यहाँबाट तान्ने है त होम पेज भनेर एउटा, अनि त्यसमा हामी ब्याकएन्डबाट ल्याएर डेटा हाल्ने है त। हजुर,
अब यो त ह्याक हो के
ए तपाईँ अनि चलाउनु हुन्न थियो यो?
म चलाउँदिनँ।
ए
के हो यो?
यो त कस्तो ह्याक हो
भनेको हामी सबै यहीबाट कम्पोनेन्ट बनाउँछौँ है त। त्यो भनेको आफै HTML CSS लेखिराख्नु परेन। अब अहिले लेख्न थाल्यो भने त कति टाइम लाग्छ नि त, कहाँ CSS मिलाएर बस्नु।
मलाई थाहा छैन, थाहा पायो अब बल्ल थाहा पायो।
ल दिन बिच चाहिँ अहिले मिलाउनु थाल्यो भने हाम्रो CSS नै एक हप्ता त
त्यही त।
यसले के गर्छ रहेछ?
हामीलाई यस्तै चाहिएको छ है त।
कपी पेस्ट गरेर
मलाई यो चाहिएको छ होइन, कस्तो यस्तै होइन, हामीलाई सुरुमा हेडिङ देखिनु पऱ्यो, अनि थोरै सबटाइटल देखिनु पऱ्यो, अनि थिच्ने ज्यादा सबै थोक यहाँ देखिनु पऱ्यो होइन।
अनि के प्रब्लम आयो
गेट अल गर्दाखेरि हाम्रो भयोभरको यहाँ थिचिसकेपछि हाम्रो सिङ्गल यो रिड गर्ने पेजमा जानु पऱ्यो। यही चाहिएको छ है त मलाई, यही युज गरेँ।
त्यो त कहाँ
ब्लग लेखेर सर्च गर्दाखेरि मैले भेटेँ है त।
ब्लग
म एउटै टाइप गर्नु भनेको सबै टाइप गर्नु अरू अरू एम्बो खतरा है मेरो।
नभए ए कुन हाल्नु भयो अरे दादा चलाउनु त
अब तपाईँको इच्छा जुनसुकै हाल्नुहोस् है त।
होइन, एउटै हाल्नु न सजिलो हुन्छ।
यो कसरी निकालेको?
यही हाल्नु नि त, यहीँ छ त,
ए यहाँ रहेछ त।
यहाँ हेर्नु है त, यतापट्टि कता छ।
ढिलो भएको यहाँ
कि त सर्च गर्नु है त, यसको नाम के हो, यो टेलविन्ड बाई यो मिस्टर रोबोटले हालेको।
ब्लग गर्दाखेरि आउने हो
यो के प्रब्लम आयो?
कोड कपी गर्नुलाई यसको यहाँनिर हुन्छ प्रिभ्यू भनेर सुरुमा हुन्छ, यहाँनिर कोडमा गएपछि कोड आउँछ, कपी कोड भन्ने माथि अप्सन पनि हुन्छ है त।
कपी गर्नु के
यो
कपी कोड
यो त कति सजिलो हुने रहेछ एसएससीको लागि।
टेलिङ
HTML CSS
Tailwind डक्सवाला हो।
खै त्यो होइन होला
कताबाट कपी गर्छ यो?
यही हो।
त्यो हो भित्रभित्र
अब यहाँ कोडमा आएर गर्नु है त, यहाँ कोडमा कपी गर्नु, त्यहाँ माथि कपी कोड भनेर यहाँ छ, यहाँ कपी कोड गरिदिनु, यहाँ छ है त कपी कोड भनेर। तर सेलेक्ट अल गरेर नि कपी यसरी पनि गर्दा भयो होइन, तर यहाँ सजिलो छ, यहाँ दिएको छ।
कपी कोड HTML को होइन यो।
अब हामीले यसलाई चाहिँ अब हाम्रो पेजमा हालिदिउँ है त, home.jsx। पहिले म फ्रेगमेन्ट बनाएँ त, फ्रेगमेन्ट पनि बनाइनँ, डाइरेक्ट हालिदिएँ है त।
एरर आउँछ।
ए भाइ
फ्रेगमेन्ट बनाएरै हाल्नु है त, यो धेरै उयो
यसलाई अब कन्भर्ट पनि गर्नु पर्यो होला होइन दाइ?
डिपभित्र हालेँ है त मैले एउटा, ठिक छ।
हिजो आज त्यही त, हिजोसम्म मैले गरिरहेको थिएँ।
यसलाई कन्भर्ट गरौँ है त। फर्स्टमा भनेको यसको हामीलाई क्लास हुन्छ है त, यसमा युज भएको क्लास छ होला, हामी क्लास नेम बनाऊँ है त। यसलाई क्लास नेम गर्नको लागि HTML to JSX है त।
सेलेक्ट गर्ने कन्भर्ट HTML to के तिमीहरूको कन्भर्ट होला यार यसो
के गर्नु होला?
ए सजिलो रहेछ त, टाइप गर्नु नै परेन कोडहरू।
ल हाम्रोमा नै आउनु थाल्यो है त त्यही। अब यो चाहिँ हाम्रो अहिले स्ट्याटिक भयो, अब यो चाहिँ हामीले ब्याकएन्डबाट ल्याएर युज गर्नु पऱ्यो है त।
खोइ कलर किन अर्कै अर्कै आयो?
मालिक छ है फेरि ट्याग
ब्याकग्राउन्ड कलर
हजुर,
यति नै भएको थियो तल मालिक
कस्तो
यो हामीलाई न्यापबार चाहिँ म कम्पोनेन्टमा बनाइदिइरहेको छु ल। यो कहाँ थियो न्यापबार थियो है त यहाँ,
एक पेजमा मात्र छ नि त यस्तो गर्ने
अब फेरि लाग्छ त
यो HTML भन्ने नै अप्सन आएन त डाउनलोड गरेको।
100 सम्म है
त्यो इन्स्टल गर्नुपर्छ है त HTML to JSX। यहाँनिर एक्सटेन्सनमा गएर HTML to JSX भन्ने मैले
कन्ट्रोल
ए
पहिलेदेखि छ कि यहाँ देखाएन।
छ,
मैले बुझेँ
सर्टकट के थियो त्यसको सर्टकट हान्नु नि त।
गरेर।
सेलेक्ट गर्ने, सेलेक्ट गरेर राइट क्लिक गरेपछि यहाँ HTML to JSX भन्ने छ है त।
तल छ हौ है क्या
होममा जाऊ त।
अब के गर्नु अरे दादा? यो चेन्ज गऱ्यौँ हामीले
नेक्स्ट गरेपछि यहाँ हाम्रो न्यापबार छ, न्यापबारलाई पनि एउटा कम्पोनेन्ट बनाइदिउँ न होइन, सबै पेजमा चाहिन्छ।
कहाँनिर?
यहाँ एउटा हाम्रो न्यापबार छ नि त, यहाँ हेर्नु त, अहिले पो एउटा मात्र पेज छ र यही मात्र छ, अर्को पेज चाहियो भने फेरि यही युज गर्नु पऱ्यो नि त हामीले।
हजुर
त्यसको लागि यसलाई अहिले कम्पोनेन्ट बनाएर राख्थ्यौँ न भनेको मैले।
दाइ एउटा डिपभित्र हान्ने हो हामीले
हजुर, डिपभित्र बनाउँदा भयो अथवा फ्रेगमेन्टभित्र हाल्दा भयो होइन।
त्यो हटाइदिनु अरे।
हजुर, यस्तो हाम्रो यस्तो थियो है त, कस्तो भयो
चेन्ज गरेर
एउटा डिपभित्र यसरी हालेको क्या।
त्यो डिप हुँदै थिएन र।
नेक्स्ट भनेको यो माथिको लागि एउटा
एचटिएमएलको हेडिङ लेभलले ओपनिङ ट्याग र क्लोजिङ ट्याग पनि आएको छ, त्यसलाई हटाइदिनु।
एचटिएमएलको हेडहरू आएको छ, त्यो हेड बडीभन्दा माथि, बडी र बडीभन्दा माथि सबै उडाइदिनु, तल बडी र एचटिएमएल सबै उडाइदिनु ल। त्यो धेरै आएको छ भने
एउटै देख्न रहेछ त अहिले।
भनेको हामीलाई डिभहरू मात्र चाहियो है, सेक्सनहरू मात्र चाहियो बिचको। हेड बडी भनेको हाम्रो सबै यहाँनिर इन्डेक्स.html हुन्छ है त।
यो डिप माथिको नेपबारलाई एउटा कम्पोनेन्ट बनाएर उसमा हाल्ने भनेपछि यहाँ
त्यही न्यापबारलाई कम्पोनेन्ट बनाऊँ ताकि सबैमा यही युज होस्।
एसआरसीभित्र कम्पोनेन्ट बनाउनु पऱ्यो।
यति होला हाम्रो न्यापबार यहाँसम्म चाहिँ रहेछ।
एक्चुली यहाँ आउनु त
कम्पोनेन्ट भित्र पऱ्यो
त्यसको लागि सोर्समा आएर कम्पोनेन्ट्स बनाउनु है त।
फोल्डर बनाएर गर न, कम्पोनेन्ट बनाएर गर न।
एकचोटि
ल
कम्पोनेन्ट
कम्पोनेन्टभित्र न्यापबार फोल्डर बनाएर न्यापबार
RFC
यहाँभित्र अनि ठिक छ, यहाँसम्म न्यापबारलाई नि कम्पोनेन्ट बनाइदिएको है त मैले।
कम्पोनेन्ट
अब यसलाई यहाँनिर इम्पोर्ट गर्नु भइहाल्यो। अब म हेर्छु है त केही छ भने।
कम्पनीमा कसरी हाल्नु त तपाईँले? हाल्नु भइसक्यो।
हजुर कम्पोनेन्ट भनेको
मैले बनाइसकेँ कम्पोनेन्ट। अब
इम्पोर्ट गर्नको लागि त्यो पेजमा आउनु पऱ्यो। कहाँनिर युज गर्ने हामीले होमको माथि हुन्छ नि त, अघि यहाँबाट कट गरेर लगेको थियो, हामीलाई यहीँ चाहिन्छ नि त। त्यहाँनिर यसरी लेख्नु ल। अनि गर्दा गर्दै तपाईँको इम्पोर्ट सजेसन दिन्छ, सजेसनमा इन्टर गर्नु भने इम्पोर्ट पनि आफै हुन्छ ल।
यो उसले कहाँनिर हाल्नु यिनीहरूले यो के हाल्नु होला अघि भन्नु
आयो आयो।
ठ्याक्कै नेपालको कहाँदेखि कहाँसम्म छ, एउटा कट गर्नु यसलाई, अनि नेपबार.जेएसएस भित्र हालिदिनु न यहाँनिर।
यहाँ यहाँ
आरएफसी ल
इम्पोर्टको अप्सनै देखाएन सर मेरो वाला।
यहाँ डिपभित्र हालिदिनु न, त्यो डिप हुन्छ, रिफ्रेस गरिदिनु
हटाउनु पर्छ डिपहरू।
भयो। भयो, अब गएर इम्पोर्ट गरिदिनु न।
डिपभित्र डिप भयो हटाउनु त भयो।
के हुँदैन, एउटै त हो प्यारेन्ट,
अब यहाँ
तल माथि के हुँदैन, यहाँ इम्पोर्ट
होम जेएसएस हो।
यहाँनिर हाल्नु पऱ्यो होइन।
गरिदिनु भयो। भयो
NAVBAR navbar होला नि माथि आएन त।
के भन्छ यहाँनिर? हजुर
आफूले आफै इम्पोर्ट हुन्छ। NAVBAR navbar
यहीँ पेस्ट गर्नु मेरो
के हाल्नुपर्छ यो
बिचमा
प्यारेन्ट होइन।
अनि यो कपी कोड गर्नु,
यो अनि यो त्यो त माथि इम्पोर्ट हुनै पर्छ हेर आफै इम्पोर्ट हुन्छ
अघिसम्म चल्दै थियो होइन यहाँ। नेक्स्ट भनेको
भएन, इम्पोर्ट गर्ने।
यसलाई होइन होइन होइन, त्यो सबैलाई कन्भर्ट टु जेएसएसमा बाँड्नु भएको थियो।
NAVBAR navbar कभर
त्यसले गर्दा
एचटिएमएललाई मात्र सेलेक्ट गर्नु, ठ्याक्कै एचटिएमएल कहाँसम्म छ पछि यसरी गर्नु ल।
अब यो नेपबार यो हामीले यसरी बनाएको यो होम पेजमा आयो, यो नेपबारभित्र जेएसएस कम्पोनेन्ट यहाँ चाहियो इम्पोर्ट त्यसरी नै गर्ने त।
यो मेन डिभ हो नि त, मेन डिभलाई यस्तो गरेर यसरी गर्ने,
त्यसरी इम्पोर्ट गर्ने।
कहाँ छ कन्भर्ट टु जेएसएस भयो है त।
त्यहाँ कोडहरू कता कता पुऱ्याइदिँदो रहेछ होइन।
त्यो सबै बिगारिदिनु ल।
के गर्दैछ?
के भयो
किन गर्दैन त्यहाँ खुट्टा मुनि राखेर
हजुर के गर्यो
त्यो नेपबारको कपी गरेर हाल्यो, नेपबारलाई जेएसएस हालेको यहाँ नेपबार लेख्यो, यहाँ लेखेर
यहाँ त नि
रिटर्न आम है त, अब यहाँनिर लजिक लेखौँ है त, उताबाट ल्याउने।
ए होम डट जेएसएसमा यहाँ हेरेर यो डिपभित्र हाल्यो नि, डिपभित्र हाल्नु यो
हामीलाई अहिले यो चाहिँदैन, यो चाहिँदैन है त।
अब यो
ल ठिक छ, यहाँसम्म ठिक छ है त।
के हटाउनु
अब फर्स्टमा हामीले अझै एउटा उयो इम्पोर्ट गर्नुपर्ने हो है त, इन्स्टल गर्नुपर्ने हो।
के हटाउनु के
npm i axios भन्ने हुन्छ है त,
राउट।
एक्सियस इन्स्टल गर्नु ल। एक्सियसको काम चाहिँ हामीले ब्याक रिक्वेस्ट पठाउने, ल्याउने, एपिआई हिट गर्ने है त। अहिले देखिहाल्नुहुन्छ।
AXIOS होइन, हटाउने चाहिँ कुन भन्दा के हटाउनु पर्ने?
हजुर, मैले होइन एउटा मलाई मात्र कार्ड राखेको, यहाँनिर धेरैवटा कार्ड त के किन चाहियो र,
ए
सबै हटाइदिनु तपाईँले।
एउटा राखेँ है त, त्यो एउटा मात्र लाग्ने राख्ने है त। अहिले छोडिदिनु न, फरक पर्दैन त्यो छ भने सिएसएसमा अहिले मिस्टेक हुनसक्छ। ठ्याक्कै एउटा मात्र राख्नु है त अहिलेलाई। अब नेक्स्ट भनेको अब हामीले ब्याकएन्डबाट फेच गर्नु पऱ्यो है त। फेच कति बेला गरिन्छ भन्दाखेरि हामीले यो पेज लोड हुने बित्तिकै त ब्याकएन्डबाट आएको सबै थोक यहाँ देखाइहाल्नु पऱ्यो नि त होइन। भनेको फर्स्ट टाइम खोल्ने बित्तिकै हामीले ब्याकएन्डबाट डाटा ल्याइसक्नु पऱ्यो होइन। त्यसको लागि अब भनेपछि हामीले यो खोल्ने बित्तिकै डाटा ल्याउनु पऱ्यो भनेपछि हामीले फर्स्ट टाइम खोल्ने बित्तिकै चल्ने भनेको हाम्रो फङ्सन कुन हुन्छ, युज इफेक्ट हुन्छ नि त होइन। फर्स्ट टाइम पेज लोड हुने बित्तिकै चल्थ्यो होइन हाम्रो युज इफेक्ट। अब त्यो युज गरेर गर्नु पऱ्यो है त। अहिले यो छोडिदिउँ, लजिक लेख्नु। युज इफेक्ट अब हामीले लजिक लेख्ने भनेको रिटर्नको माथि है त।
ला मैले सब हटाइदिएछु। प्याकेज जेसनमा यति मात्रै छ त।
हजुर, प्याकेज डट जेसन नै उडो
प्याकेज यति यहाँ यति मात्रै छ।
होइन, अर्कै होला त्यो। नोड मोड्युल्स कहाँ छिर्नु भएको छ तपाईँ?
ए ए
के भन्छ
कहाँबाट आयो?
अटो इम्पोर्ट आउनको लागि के भन्छ, त्यो फोल्डरको नामको कन्भेन्सनहरू फलो गर्नु पऱ्यो, यो होमहरू, न्यापबारहरू क्यापिटल स्मल। अनि नेक्स्ट भनेको कहाँनिर अटो इम्पोर्ट गर्ने हो, यहाँ जाने अनि कन्ट्रोल थिचेर स्पेस थिच्ने है त। यहाँनिर सजेसनमा आउँछ अनि क्लिक गरेपछि हुन्छ।
एकदम
कन्ट्रोल र स्पेस।
आयो हटाउँदा दा तपाईँले प्याकेज डट जेएसएनमा के गर्ने भन्नुभयो कि केही
के
हजुर,
प्याकेज डट जेएसएनमा केही गर्ने भन्नुभयो
होइन,
छैन, मैले अहिले इम्पोर्ट मात्र गरेको एक्सियस।
ए इन्स्टल मात्र गर्नुभयो होइन त्यो एक्सियस? इम्पोर्ट चाहिँ कहाँ गर्नुभयो एक्सियस कि छैन?
हजुर,
एक्सियस इम्पोर्ट गर्नुभयो कतै?
यहाँनिर इम्पोर्ट होइन, इन्स्टल गरेको एनपिएमआई एक्सियस भनेर।
ए ए
अब यही पेजमा युज हुन्छ है त एक्सियस। तपाईँको एक्सटेन्सनहरू होला है त, त्यो केही एक्सटेन्सनहरूले पनि सजेस्ट दिन सक्छ, हाल्नु है त। ES7 एक्सटेन्सनहरू सजेसनको लागि हो, त्यस्तो केही हुन सक्ला।
मलाई यहाँ इरर आएर
के भयो तपाईँको, कहाँ कहाँ छिर्नुभयो? प्याकेज डट जेसन
ए
स्ट्यान्ड
के मेन फोल्डर यो हो।
न्यू फ्रन्ट एन्डभित्र न्यू प्रोजेक्ट कहाँ छ? ए न्यू फ्रन्ट एन्ड यो भित्र अहिले गर्दै हुन्छ। यो चाहिँ के हो यो फोल्डरको नाम? न्यू फ्रन्ट एन्ड हो, न्यू फ्रन्ट एन्डभित्र न्यू फ्रन्ट
त्यो मम लगिन आँटेको।
छिटो छिटो गर्न आँटेको अरे हौ।
ए म पनि जोइन गर्नु धेरै देख्छ नि त।
अनलाइन क्लास लिँदैछु अब।
क्यापिटल एफ थियो त्यहाँ, क्यापिटल एफ।
अनलाइन पनि जोइन गरेको खतरा खतरा मल्टी ट्यालेन्टेड।
बुझ्यो।
हामीले फेच गर्ने भनेको अब बुझ्यौँ है त। फर्स्ट टाइम पेज लोड हुने बित्तिकै हामीलाई ब्याक पोइन्टबाट हामीले फेच गर्नु पऱ्यो भनेपछि हामीले युज इफेक्टमा बनाऊँ है त। फेच गर्ने युज इफेक्ट भनेर, हाम्रो युज इफेक्ट भनेको हजुर
बोल्नु न आवाज मन पऱ्यो भने।
ठिक छ। अब यो युज इफेक्टले के गर्छ भनेको थियौँ हामीले हिजो, यो जब फर्स्ट टाइम पेज लोड हुन्छ तब यो चल्छ होइन। अब त्यो पेज चल्ने बित्तिकै हामीले ब्याकएन्डबाट डाटा यसले ल्याइसक्नु पऱ्यो है त।
रिटर्नको माथि बनाउनु पर्ने होइन त यो
हजुर, रिटर्नको माथि ल्याउनको लागि चाहिँ हाम्रो एक्सियसले गर्छ है त। एक्सियस इम्पोर्ट गर्नु, एक्सियस थिचेर क्लिक गरेपछि मेरो अटो इम्पोर्ट हुन्छ, तपाईँले गर्नु है त। एक्सियस डट गेट भनेर हामीले गेट मेथड गर्न आँटेको अहिले, एक्सियस डट गेट। त्यसपछि फर्स्ट भनेको यसले राउट लिन्छ है त। राउट भनेको हाम्रो ब्याकएन्डको युआरएल ल, एपिआई बनाएको थियौँ नि हामीले ब्याकएन्डमा, हामीले पोस्टम्यानमा हिट हान्थ्यौँ नि, http h2//localhost, हाम्रो कति पोर्टमा रन भएको छ, 3000 4000 होइन, याद भएन, 3000 स्ल्यास अनि के बनाएको थियौँ है त, ब्लग बनाएको थियौँ कि के बनाएको थियौँ हाम्रो राउट है त, त्यो ब्याकएन्डमा बनाएको। ठिक छ, पहिले ब्याकएन्ड पनि रन गरिदिउँ होला ल, यो ट्राई गर्नको लागि ब्याकएन्ड चाहियो नै।
ब्याकएन्ड चाहिँ कहाँ यहाँ हामीले बनाएको थियो
अस्ति बनाएको थियौँ त,
अस्ति कुन बनाएको थियौँ यही ब्लगमा।
यो थियो होला मेरो।
हबमा हबमा आउनुभएको।
हजुर अँ
कहिलेकाहीँ त्यस्तै हो।
अनि यहाँ त उयो भएछ नि त होइन दाइ, कन्सर्ट भएछ नि त हिजो, त्यहाँभित्र कन्सर्ट भएछ नि।
हजुर के भएछ? ए अँ त्यो तपाईँहरूको
हामी नहुँदै फेरि हुँदो रहेछ चटपटे पार्टी।
उहाँ हामीले गरेको होइन, त्यो इन्टर्नहरूले नै गर्नुभएको, ज्याङ्गोकोहरूले।
अलिक दिन पनि गर्ने त अब कहाँ हान्ने
अहिले
पछि नाच्छौ गाइस।
हो
अहिले दराम दराम गर्दै नाच्नुपर्छ
आइएसमा सुटिङ बनायो भने फर्का लाएर सँगै नाच्छु भन्दै थियो है।
दराम दराम गरेर।
एप यही हो है त हाम्रो अस्तिको छ होइन, ठिक छ।
सिटी बजाउँदै।
त्यसो भने यसो गर्दा हुन्छ, तपाईँले यसो नखोलिकन अर्कै टर्मिनलमा गएर त्यसरी गर्छु नि त।
अँ अनि अर्कै टर्मिनलमा
अर्को उसमा जानु कि अनि त्यो अर्को टर्मिनलमा गर्दाखेरि हुन्छ र एकचोटि गर्नु
ब्याक गरेर भन्नुभएको।
ब्याक मतलब बेग्लै बेग्लै टर्मिनलमा क्या दुइटा टर्मिनल त्यसरी
अँ हुन्छ त्यसरी पनि।
यो खोलेर गर्दैन नि त।
मैले अहिले चेक पनि गर्नको लागि ल यहाँनिर सजिलो जसरी।
दा त्यो एकपल्ट नि होम डट जेएसएसमा एक दुई हाल्नु भएको थियो नि, हो त्यो एकपल्ट देखाइदिनु न।
हजुर ल ब्याकएन्ड पनि स्टार्ट गरिदिएर राखिदिइराख्नु ल अहिलेलाई।
ब्याकएन्ड भनेको अस्तिको
अँ अस्ति बनाएको हामीले
एनपिएम स्टार्ट छ अहिले।
यहाँ, हामीले अस्ति हेर्नु है त यहाँ के के बनाएको छौँ भनेर। अस्ति हामीले यहाँ के के बनाएको छौँ, यहाँ 3000मा रहेछ है त हाम्रो पट। अनि अहिले हामीले गर्न खोजेको भनेको के हो, गेट अल गर्नको लागि हामीले कुन थियो, एप डट गेट भनेर कहाँ छ है त, यहाँ हेर्नु पऱ्यो।
हाल्नु
इरर आयो
एप डट गेट स्ल्यास blog भनेर छ होइन।
app.get/blog हजुर।
अनि हामीले केमा पठाएको छ यसलाई, रेस्पोन्सको डेटाभित्रको डेटामा पठाएको छ है त। भनेको एउटा अब्जेक्ट छ,
यसको लिङ्क पठाउनु
ब्लगमा तर
अब्जेक्टभित्रको डेटामा हामीले रेस्पोन्स पठाएको छ।
टर्मिनल त्यसमा अर्को टर्मिनल खोलेर यसरी यहाँ गएर अर्को टर्मिनल खोलेर खोल्दा हुन्छ।
त्यसले त कोडै रन भएन।
ब्याक गरेर अनि टक गरेर गर्दा हुन्छ है त। मैले देखाउन लाग्यो यो ठिक छ, अस्तिको हामीले बनाएको है त, यो हामीले हिट गर्न खोजेको अहिलेलाई यो छ नि, हामीले यो अस्ति बनाएको यो स्ल्यास ब्लग भनेर, यसलाई हिट गर्नु पऱ्यो अब। अनि यहाँबाट यसले यो चलेर फाइन्ड गरेर हामीलाई रेस्पोन्समा डेटा पठाउँछ है त। अनि त्यो डेटा हामीले अगाडि देखाउनु पऱ्यो।
तपाईँ त स्टार्टै भएन, इरर आयो।
के गर्नु यो
अस्तिको हाम्रो स्ल्यास ब्लगै थियो है त।
ब्याकएन्ड कहाँ यहाँ छ अर्को
एउटैमा बनाउनु भयो नि त, मतलब एउटै मेन फोल्डर, एउटै भिएस कोड,
एउटै फोल्डरभित्र छ भने सिडी गरेर डेटा गरेर ब्याक आउनु, अनि त्यो फेरि
अनि यो पनि
अब मेरो यो ब्याकएन्ड अर्को फोल्डरमा छ भने चाहिँ
गरेर अर्को
अर्कै भिएस कोडमा खोल्दा
फ्रन्ट एन्डमा रन भएको हुन्छ।
फोल्डरमा छ भने त्यस्तै मैले यसरी अर्को खोल्नु, एउटैमा छ भने चाहिँ अब तपाईँले
के अर्को छ भने अर्को पनि खोल्नु मिल्छ त, अर्को भिएस कोड खोलेर अर्कै टाइममा अर्कै पाथमा छ।
जहाँ भए पनि मिल्छ।
सर त्यो हामीले ब्लग गरेको थियौँ नि, हो त्यो ब्लग भनेको हाम्रो ब्याकएन्ड त होइन है।
अँ कुन ब्लग भनेको हेर्नु न त, चिनिहालिन्छ नि, एप छ भने हाम्रो ब्याक एन्ड हो,
ए ब्याकएन्ड भनेको एकछिन है, तपाईँले त
संस्कृतिको के
अर्को उसमा रहेछ नि त, मतलब इन्टर्नसिप गरेर।
अर्कोमा छ दाइ हो, त्यही हो।
अब कुन डेट खोल्नु
भिएस कोडमा कभर मिल्छ।
ठिक छ।
इन्ट्री पो छ।
अब यो पनि हाम्रो उयो हो है त, यहाँ हेर्नु ल, एक्सेसले पनि अब यहाँबाट ब्लग हिट गर्न हल्का टाइम लाग्छ है त। जसरी हाम्रो डाटाबेसमा कनेक्सन हुन टाइम लाग्थ्यो नि, यसको लागि पनि टाइम लाग्छ। त्यसको लागि हामीले अवेट बनाउनु पऱ्यो ल। अवेट बनाउँदाखेरि यो असिङ्क्रोनस फङ्सन बनाउनु पऱ्यो होइन। असिङ्क्रोनस फङ्सन बनाउनको लागि हामीले अब यसलाई असिङ्क्रोनस फङ्सनभित्र हाल्नुपर्छ ल। भनेको हाम्रो अवेट त यत्तिकै काम गर्दैन नि त असिङ्क्रोनस फङ्सन नभइकन। असिङ्क्रोनस फङ्सन त हामीले बनाउनु पऱ्यो नि त एउटा सुरुमा। यहाँ त छैन फङ्सन, कन्स्टमा एउटा फङ्सन बनाउँछु ल, गेट ब्लग्स भनेर अथवा ब्लग्स।
यसमा सर
हजुर फ्रन्ट एन्डमै एउटा फङ्सन भनेको अहिले।
फ्रन्ट एन्डमै बनाउने
अब यसलाई मैले असिङ्क गरेर गरेँ भने अब यो त असिङ्क्रोनस फङ्सन भयो, मैले यसलाई यहाँभित्र हालेपछि यसलाई अवेट गर्न मिल्यो नि त अब त, ठिक छ।
पछाडि, अनि त्यो त्यहाँभित्र हालिदिनु।
यसरी हुन्छ त स्ट्यान्डर्ड नाम फ्लेच बक्स भनेर राखेको हुन्छ एफटिसिएच।
कुन
त्यो एचटिटिपी लेख्नु भएको छ नि त, त्यो कहाँनिर पो हुन्छ लिङ्क, केमा पो हालेको थियौँ त्यो अस्ति ब्याकएन्डमा?
के भन्नुभयो?
त्यो http .//localhost 3000 हाल्नुभएको छ नि।
यो त अस्ति हामीले यति पोस्टम्यानले चाहिँ अगाडिको त आफै सेट गरिदिन्छ, हामीले यति हालेर ट्राई गरेको थियौँ नि पोस्टम्यानमा।
हो, त्यो चाहिँ कहाँनिर पो हुन्छ यहाँनिर ब्याकएन्डमा?
त्यसलाई के गर्नु पर्यो?
ब्याकएन्डमा
एप.जेएसमै छ।
यहाँ हेर्नु है त, यो हो त्यो एचटिटिपी भनेको यो हाम्रो मेथड हो होइन, त्यो ब्राउजरले लिने
इन्स्टल गरेर ब्याकएन्ड चलाउनु
हजुर,
HTTP is to slash slash भनेर।
पेज
लोकल होस्ट भनेको हाम्रो लोकल होस्टमा रन हुन्छ होइन।
त्यो त बुझेँ कि मैले त्यो लिङ्क चाहिँ कहाँनिर पो हुन्छ यहाँनिर भनेर क्या, यता ब्याकएन्डमा अस्ति बनाएको।
अनि रन लोकल हजुर टाइप गर्नु न, आफै टाइप गरेको।
ए, टाइप गरेर हाल्नु भएको
त्यो HTTP is to local host भनेर फिक्स भयो होइन, हाम्रो लोकल होस्टमै रन हुने सबै ल्यापटपमा भएको। अनि पोर्ट हामीले यहाँ बनाएको 3000 अनि is to भनेर स्ल्यास ब्लक चाहिँ तपाईँले यहाँ बनाएको राउट है त।
स्ल्यास स्ल्यास।
यो राउट हिट गर्नलाई हाम्रो स्ल्यास ब्लक छ नि त, त्यही भएर त्यो स्ल्यास ब्लक भएको हाम्रो यहाँनिर अहिले अस्ति पोस्टम्यानमा गरे जस्तै त हो, तर अहिले चाहिँ यहाँबाट हिट गर्ने, अघि अस्ति पोस्टम्यानबाट हिट गर्दाखेरि रेस्पोन्स आएको थियो, अब यहाँबाट गर्दा पनि यहाँ रेस्पोन्स त पठाउँछ नि त, यहाँबाट हिट गरेपछि यहीँनिर।
अहिले फ्रन्ट एन्ड ब्याक एन्ड connect गरेको होइन त्यो हिट गरेर।
त्यो चाहिँ हामीले कनेक्ट गरेको।
भनेको अस्ति यहाँ पोस्टम्यानबाट हिट गर्दै थियौँ नि त हामीले यसरी पोस्टम्यानबाट।
अब जस्ट अब त्यो गेस्ट गेट हाल्नु पर्ने होइन होला र के हाल्नु आइडी अब त्यो गेस्ट ए बुझेँ।
अब पोस्टम्यानबाट त हामीलाई रेस्पोन्स पाइने के गर्नु यार, यो त आएर कसैले चलाउने होइन नि त, खासमा चाहिने त हामीलाई फ्रन्ट एन्डमा हो।
हजुर,
फ्रन्ट एन्डमा चाहिँ यो हाल्नु पऱ्यो नि त। अब हामीले अस्ति यसरी यहाँनिर गेटको कहाँ गरेको थियौँ, गेट अल ब्लक होइन, यो थियो होइन हाम्रो, यो यसरी गरेको थियौँ नि त लोकल स्ल्यास होइन 3000 स्ल्यास ब्लक गरेर।
गेट सिङ्गल ब्लकको त्यहाँ त 4000 छ त दाइ।
अब यो अर्कोको हो, तपाईँ 4000 लेख्नु नि त त्यहाँ होइन।
ए,
अब यस्तै अब हामीले एचटिटिपी चाहिँ हाम्रो मेथड हुन्छ त्यो ब्राउजरको, त्यही हालेको है त्यहाँ, ठिक छ।
अवेट एक्जस्ट मेरो त यो अवेटमा इरर आयो त।
हजुर अवेटमा इरर आयो भने फङ्सनमा हाल्नुपर्छ ल।
अरूलाई भित्र
अवेट भनेको असिङ्क्रोनस फङ्सनमा फङ्सन बनाउनको लागि मैले एउटा कस्टम फङ्सन यो भनेको,
के बनायो के गर्छु
ठिक छ। अब यसलाई जे रेस्पोन्स आउँछ एउटा भेरिएबलमा स्टोर गर्न त मिल्छ नि त होइन, एउटा भेरिएबलमा स्टोर गरेँ, यसलाई म कन्सोल लग गरिदिन्छु है त, जे रेस्पोन्स आउँछ console.log response भनेर कन्सोल गर्दै है त।
ल
फ्रान्सिस त बन्द।
अब हाम्रो के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा यो पेज लोड गर्ने बित्तिकै होइन यो युज इफेक्ट चल्छ होइन, ठिक छ। सबैभन्दा पेज चल्ने खोल्ने बित्तिकै यो युज इफेक्ट चल्छ। यो युज इफेक्टभित्र हाम्रो यो फङ्सन छ है त। यो फङ्सनले के गरिरहेछ भन्दाखेरि त्यो ब्याकएन्डमा भएको यो एपिआई हिट गरेको छ, यसले केही रेस्पोन्स पठाउँछ, त्यो रेस्पोन्सलाई हामीले रेस्पोन्स भन्ने भेरिएबलमा स्टोर गरेको छु, त्यसलाई नै कन्सोल लग गरेको छु। अब यो फङ्सन आफै चल्दैन है त, फङ्सनलाई कल गर्नै पर्छ चलाउनको लागि। पेज ब्लक भनेर यसकै तल मैले त्यो फङ्सनलाई यहाँ कल गरेको है त। अब यो फङ्सन यहाँनिर रन हुन्छ, फङ्सन त आफै रन हुँदैन नि त बनाउने फेरि।
दाइ, त्यो कन्स्ट फेच ब्लक्स हाल्नुभएको छ नि, त्यो नाम चाहिँ फेच गरेपछि के पनि दिँदा हुन्छ कि ब्लकै हाल्नुपर्छ?
मैले यहाँनिर जे पनि दिँदा भयो नि त्यो त।
फेच डाटा हाल्दा पनि भयो, फेच जे हाल्दा पनि भयो फेच हालेपछि।
यसरी फङ्सनको नाम त हो, यसरी गर्नु न, जे गर्दा नि हुन्छ है त्यो त स्ट्यान्डर्ड तरिका हो, सबैले त्यही गर्छन्, बुझिन्छ भने फेच भनेको ब्याकएन्डबाट ल्याइँदैछ ब्लग्स भनेर बुझिन्छ नि त, सबैले हेर्दा बुझिने नाम चाहिँ फेच ब्लग्स भनेर है त।
Const fetch block equals to async भइहाल्यो। Const fetch block equals to async
ठिक छ, npm run dev गरिदिनु त्यसपछि
equals to await हाल्नु होइन, response console dot log.
Console हेरौँ है त। Access control allow origin header is present in the requested resource भन्यो होइन। यो यसको लागि अब हामीले ब्याकएन्ड यसले भनेको हाम्रो ब्याकएन्डले जुन पाइँदैलाई अगाडिबाट आएकोलाई एक्सेस दिँदैन क्या हाम्रो एपिआई हिट गर्नको लागि, त्यसलाई हामीले एक्सेस दिनुपर्ने हुन्छ है त। CORS भनेको क्रस ओरिजिन रिसोर्स सेयरिङ भन्छ, त्यसलाई हामीले ब्याकएन्डमा अलाउ गरिदिनुपर्छ ल। फर्स्टमा तपाईँहरूको ब्याकएन्ड खोल्नु ल सबले।
लाग्छ।
हजुर
The Axios is not defined in the fetch blocks भन्नाले के भनेको?
के भन्नुभयो?
इररमा क्या, Axios is not defined in the fetch blocks भनेर आयो क्या।
एक्सेस भनेको त इम्पोर्ट भएन तपाईँको ब्लक्स यहाँ माथि कतातिर यसरी यहाँ इम्पोर्ट भएको छैन होला।
एनपिएममा
ब्याकएन्डमा आउनु ल, अनि यहाँनिर एउटा npm I CORS गरिदिनु ल, क्रस ओरिजिन रिसोर्स सेयरिङ भन्छ ल।
एनपिएम I code के भन्यो ब्याकएन्डमा।
ब्याकएन्डमा है त, यो भनेको क्रस ओरिजिन रिसोर्स सेयरिङ भनेको अरू अरू ओरिजिनकोमा पनि हामीले रिसोर्स सेयर गर्न आँटेको है त। यसले डाइरेक्टली एक्सेस दिँदैन, अलाउ गर्नुपर्छ हामीले, ठिक छ। यहाँसम्म भइसक्यो।
कोर्स इन्स्टल गर्ने ब्याकएन्डमा
ब्याकएन्ड
npm install course. एकपल्ट यो उताको ब्लकको उयो देखाइदिनु न, फ्रन्ट एन्डको एकपल्ट देखाइदिनु न कोड।
कोड त केही छैन है त अहिले फेरि देखिहालिन्छ, अहिले छोड्नु, अहिले कर्स गर्दै गर्नु ल।
The npm install के अरे
CORS CORS।
मात्र होइन
CORS npm
भयो।
त्यसपछि कर्स गरेपछि त्यसलाई युज गर्नु पर्यो है त, इम्पोर्ट गरेर
कुनै पेजमा गर्छ भने कहाँबाट
भनेको ब्याकएन्डमै अब त्यसलाई टपमा रन गरिदिनु है त कोर्सलाई पनि। यो ब्याकएन्ड होइन हाम्रो, ब्याकएन्डमा है त
इम्पोर्ट गर्ने,
इम्पोर्ट गर्ने भन्नाले रन गर्ने यहाँनिर, जसरी हामीले यिनीहरू गर्थ्यौँ नि, यहाँनिर तल आएर app.use CORS गरिदिनु पऱ्यो है त,
के छ भित्र
ठिक छ। यो गरिसक्नु पऱ्यो। यसको लागि इम्पोर्ट कर्स फ्रम कर्स पनि गर्नु पऱ्यो त, इम्पोर्ट
ब्याकएन्डमा गर्ने हो।
फ्रन्ट एन्डमा गर्ने पनि जाने।
कर्स यति थपेँ है त मैले अहिले।
फ्रन्ट एन्डमा नगर्ने त्यो
हजुर
यो लाइन मात्र थप्ने भनेको होइन, एप डट युज कोर्स भनेर
यो अनि यहाँ
त्यो चाहिँ एप डट युज कोर्स होइन।
app.use CORS import CORS from CORS.
Front नै आएन, फ्रन्ट नै आएन।
हजुर
इन्सपेक्ट हान्नु न के हो
इरर आइरह होला, त्यही भएर इन्सपेक्ट गर्नु न, कन्सोलमा इरर हुन्छ।
अझै अनि uncut is reference Axios is not defined.
अनि मिडिया पनि हाल्ने।
आम्मामा कहाँबाट जानुहुन्छ र?
The Axios is not defined भनेको के इन्स्टल गरेको छैन यो एक्सियस भनेको?
Use effect is not defined भन्यो त, युज इफेक्ट इम्पोर्ट भएको छैन।
दादा एक्सियस is not defined भनेको इन्स्टल भएको
हजुर त्यो इम्पोर्ट भएको छैन। यहाँ यति गरिसकेपछि यसले दिन्छ है त, यो रन गरिदिनु, रन भएको छैन भने।
दाइ मेरो त not use तरिकाले यो लाइट भइरहेको छ।
हजुर
नट युजको त्यो लाइट बल्छ नि,
मेरो ब्याकएन्डको काम सक्यो है त, अब यो छोडिदिएँ मैले। के भयो अरे?
युजै भएको छैन।
Import CORS CORS from CORS अनि एप डट युज कर्स गर्नुभयो, अनि तल गर्नु अलिकति
भयो।
भयो।
यो उयो एक्सियस चाहिँ कहाँ इम्पोर्ट गर्ने?
यो माथि भन्दा युज गर्नु भएन त, एपै तल छ फेरि त्योभन्दा माथि एप हुनु भएन है त।
इम्पोर्ट गर्छ, इम्पोर्ट एक्सियस आशा त्यही
भनेको सानो ब्राकेट छ त्यहाँ बिचमा, अनि एपभन्दा तल हुनु पऱ्यो यो लाइन। त्यो कर्सलाई चाहिँ माथि भन्नाले त्यो उयोभन्दा माथि चाहिँ हुनु हुँदैन है त। यो कहाँ थियो यो?
दाइ एप युज गर्नै पर्ने हो।
हजुर गर्नै पर्ने।
मात्र हान्नु
युज इफेक्ट
यहाँ पनि
ठिकै छ यहाँसम्म है त। अब हामी यहाँ आएर हेरौँ ल, ठिक छ। यहाँनिर आयो है त मेरो कन्सोलमा, ठिक छ। रेस्पोन्समा के आयो हेर्नु है त। रेस्पोन्सभित्र मेरो धेरैवटा कुरा छ है त। हामीलाई चाहिने भनेको के छ भन्दाखेरि डेटा छ होइन।
इएम
डेटाभित्र हाम्रो के छ, एउटा मेसेज छ, एउटा डेटा छ। डेटाभित्रको डेटा हामीलाई चाहिएको छ है त। एरे भनेर आएको छ, देख्नुभयो यहाँ डेटा भनेर।
त्यो हामीले पनि
केही पनि
के भनेर
केही पनि आएन।
तपाईँको इरर आएन?
ब्याट्री 404।
चलो यसो आयो यस्तो
केही आएन।
अझै हेर्नु
किन त्यस्तो?
केही न केही इरर आयो है, त्यो आएन भने।
नेटवर्क एरर हो कि
केही आएन। यो अब्जेक्टभित्र आएको त।
रिपोर्ट रहेछ।
अँ त्यो अब्जेक्ट नि त नि आइरहेछ त,
दाइ
म त यही सोचेँ केही आएन।
दाइ
छैन चलिरहेछ।
ए
3000 पनि छ।
त्यो
भौवासँग 3000 छ।
के हो? Local from origin
ठिक हुन्छ एक
no access control allow origin available
भएन, खोइ कहाँ इरर आएको?
भनेको एउटा प्लेटफर्म एउटादेखि अर्कोमा यसले दिँदैन क्या, एक्सेस दिँदैन नि त।
उता देखाउँदै के भनेको छ त?
अब एक्सेस के
ए पोस्ट
एक्सेस दिएको हामीले युज गर्ने कुन हो ब्याकएन्ड
एक्टिभ
यसो गर्ने, यसो गर्ने,
कनेक्ट भएन कहाँ छ भनेको ब्याकएन्डमा छ होइन।
यसो गर्ने, यसो गर्ने,
म जस्तै
ब्याकएन्ड
यसो गर्ने, यसो गर्ने,
गर्छ सल्भ गर्ने।
Import app dot import from course app dot link
ल यसो गर्ने, यसो गर्ने। के भएको त यसलाई ट्याक्कसँगले
course कहाँनिर रिस्टार्ट गरौँ, कहाँ छ कोर्स आएको नै भएको
निकाल्छौँ। ए यहाँ इरर छ नि त, स्ल्यास अबाउट छ नि त यहाँनिर गेटमा। मेरो यहाँनिर गेटमा के
तपाईँ के गर्नु पऱ्यो, एप डट गेट स्ल्यास blog हाल्नु पऱ्यो फ्रन्ट एन्डबाट।
स्ल्यास ब्लग पनि छ नि त।
App dot get
get कहाँ छ? गेट
माथि माथि माथि
यहाँ बुझिसक्यो, यहाँ भयो।
/4000/4000मा रन भइरहेको छ होइन। त्यसो गर्ने
ब्लक यसमा गयो क्या ब्लक हेर है।
भइसक्यो।
कुनमा सोर्समा
भयो होला। अब त
अब ट्याक्क आयो।
कहाँ गर्छ
सिप नन बुलियन एट्रिब्युट के भन्नु
हलेर हो।
अहिले चलाउने त्यही चलाउनु हो नि त, किन अन्त
रिस्टार्ट गर्ने
नेपाली बात गर्छु नि।
लोड भइसक्यो होला। आयो त यहाँ डेटा आयो तपाईँको हेर्नु त।
ल किन हाँसेको?
किन हाँसेको नि? सँगै बस्यो त दुईजना।
मलाई पनि तिम्रो आएको आएको।
होइन, सँगै बस्नु राजा।
के भन्छ त? हातले हेर्दै ओइ आएको तिम्रो रेडी हेर्दैछ भएको छ म चलिन्छ चल गर्न
ओइ चाबी ल्याएर खोलिदिनु पर्छ दुईजनालाई। समस्या चाहिँ के हो बताउ त?
मेसेज आयो,
त्यहाँ हेर जाउँ
मेरो चाप पनि मिल्दैन भएको छ।
ठुलो पार न, अनि दाइले नै हेर्नुहुन्छ नि त, यतैदेखि भए पनि हेरिदिनुहुन्छ क्या दाइले। त्यो होइन हौ, त्यो चाहिँ ठुलो पार न भनेको जुन चाहिँ अँ
उठ्दैन
ऊ त्यहाँ ब्रस थियो त्यतिखेर
त्यो साउन्ड र उयोको बिचमा म्यासेज तपाईँको
बाहिर
खै हौ,
मुनि हौ, म्यासेज हो मुनि बक्सा।
त्यो म्यासेजमा हेर्नु न
सरी।
अँ
हुन्छ हुन्छ, अपलोड हुन्छ, टेन्सन नलिनु,
के कहाँ छ।
ढुक्क हुन्छ।
शत्रुघ्न सिन्हाको को हो तपाईँ?
आश गर्नु भर नपर्नु।
सोनाक्षी सिन्हाको को हो तपाईँ?
गिटमा छ अरे, त्यो ब्याकएन्ड नै हालिदिनु होला गिटमा। आउँछ आउँछ, सब आउँछ
ए हुन्छ हुन्छ, आउँछ त्यो त, चिन्ता नगर्नु तपाईँ।
गिटमा। लिङ्कडिनमा पोस्ट पनि आउँछ डे 10 भनेर।
लिङ्कडिनमा पनि आउँछ त्यो त।
अनुषा तिमी त्यहाँ छौ कि छैनौ?
को आउनुभयो?
यहाँ आउनु अनुज
ए
ऊ फेरि आफ्नो संसारमा
छौ भने त्यहाँ म्यासेज गर्नु, न त तिम्रो त्यहाँ खोलिराखेर कहाँ भाग्यो?
आउनु प्रेजेन्ट छ भने हाल्ने।
अँ प्रेजेन्ट छ भने हालेर लेख, नत्र एब्सेन्ट हुन्छ।
हेर्नु।
आउनु
अनुज हात उठाउ, नत्र एब्सेन्ट।
माइक अन गर्नु न सर।
गर्दैन।
सरी, त्यो चाहिँ अलिकति एक्सेस गर्न मिल्दैन।
दाइ माइक्रो एक्सेस दिनु होला एकचोटि सोनाक्षी सिन्हाको।
दिनु नि त।
सिना।
ऊ त्यहाँ तल त्यो झोला जस्तो छ नि तल, लक जस्तो चाबी,
ल
त्यो त्यहाँ साउन्ड अन गरिदिनु न।
हजुर भन्नुहोस्।
एक्सेसै दिएको छैन।
ऊ turn on the mic on.
Allow गरेकै छैन होला, तल डन गर्नुपर्छ।
ए हो,
हेलो सर।
हजुर भन्नुहोस् त।
त्यो हाम्रो जुन ब्याकएन्ड पहिला बनाउनु भएको थियो नि,
अँ भन्नुहोस् त के भयो?
त्यसको क्लास मैले मिस गरेको थिएँ। मसँग आज ब्याकएन्ड नै थिएन। अब त्यही भएर त्यसको गिटको एक्सेस दिनुहुन्थ्यो भने राम्रो हुन्थ्यो।
मेरो पठाइदिनु,
म पुस भन्दैन
के गर्नु,
मेरो पठाइदिइहाल्छु, पुस हाल्नु न।
ब्याकएन्ड।
पुस हान, मेरो कोड पुस हानिदिन्छु कि अहिले, त्यही तपाईँले हाल्नु नि त
मेरो फरवर्ड गर्दा
ब्याकएन्डको कोड।
मैले यहाँ डमी लिएर गरेको, त्यस्तो त केही इफेक्टिभ भएन, त्यही हो।
हुन्छ, अहिले म गिटहबमा पुस गरिदिन्छु, त्यही पुल गरेर रन गर्दै गर्नु न। हामी फेरि यो सकेपछि ब्याकएन्डमै जाने हो, त्यति बेला सिकिहाल्नुहुन्छ।
हुन्छ सर।
Thank you.
Anuj भनेपछि तिमी क्लासमा छैन होइन, तिमी एब्सेन्ट।
अनुज बोलेन भने आएको भने
अनुज त के हुन्छ अब एकचोटि रेस्पोन्स गरेन भने।
कि त ह्यान्ड रेज गर्दा कि त म्यासेज गर्दा, नत्र एब्सेन्ट भयो।
कि त सर होला
को सिनियर हो त?
माइक गर भन।
अनुज हो यहाँको अनुज क्या यहाँ हो।
एक्सेसिबल
अँ म किन गिदी गर्नु हो?
अनुज भन्दैछ।
अनुज मात्र छ है।
ब्लग
को यार त्यो सिन्हाले हान्छ कि
पनि
सिनाले
सोनाक्षी सिन्हाको भाइ। ओए अनुज,
हजुर भन अरे।
हिँड्दै गरिदिनुहुन्छ हौ।
के भन्दा अनि सातो गइसक्यो होला।
स्ल्यास ब्लग गर्ने यो हिट गर्दा हुन्छ होइन अहिले।
हजुर।
बल्ल बल्ल राम राम बल्ल म्यासेज पुग्यो वहाँनिर।
बाटो बाटो अप्ठ्यारो छ नि त, त्यही भएर।
तपाईँलाई के गाह्रो आएको छ भने कृपया म्यासेजमा लेखिदिनु होला। किन हाँसेको हौ फेरि?
है बोल्नु
यो फर्मलाई किन हालेको?
भुपेको रेस्पोन्स नआउँदा नि हुन्छ।
यसमा त हिटै भएन, हिटै भएन।
रेस्पोन्स दिनु भएन भने तपाईँ एब्सेन्ट हुनु ब्ल्याक दाग।
सबजना चल्दैछ कि के क्लास के हो?
सबैजना
म हेर्नु न यहाँ लेख्दैछु, म हेर्दैछु दाइ के हेर्नु?
अस्ति के प्रब्लम आएको थियो नि यस्तै तपाईँको सफ्टवेयरमा, त्यो के भएर भएको होला त्यो?
अनि यस्तो
इन्डेन्ट त्यस्तो माग्ने देखिँदै थिएन।
होइन, 3 महिना छैन, 3 महिना छ त।
यहाँ एप डट
भाइ यस्तो टाइप गरेर नि ठिकै हो। एकजना चाहिँ सृष्टि हो कि क्या हो? को हेरेर त्यो
सृष्टि बहिनी माइक खोलेर बोल्नुपर्छ है।
को हेरेको हेर न, तिर्जुना सन्दीप, तिर्जुना
कहाँ छु भन्नु?
आज गरेको भनेको
हेर न, दुईजना छ नि त्यहाँ किसान।
होममा जानुभयो, होममा गयो,
त्यो पनि नआउन सकेको।
टिम
मेरो रमेश दाइ।
टिम हानिदियो कि हौ।
नहेर न, ओइ 15,000 भएको होइन, पागल
म यहाँ
3 महिना 15,000 भएको भनेको 3 महिनाको 5,000।
यसलाई हालिदिइहालौँ ल, आजलाई धेरै छैन अब
हालिदिइहाल्नु मतलब।
भन्नाले देखिएको छैन नि त यहाँ हेर्नु त।
ए
अहिलेसम्म त यहाँ कहाँ छ हाम्रो, यहाँ डेटा आयो भन्नाले हाम्रो लग मात्र गरेको छौँ नि त, अब यहाँनिर
फेक त गरेको गेट त गरेको डाटा।
हजुर,
त आउनु पऱ्यो नि त त्यो डेटा त।
हो त्यो गरिहालौँ भनेको।
ए
अफ भयो है।
अब त्यसको लागि यो रेस्पोन्सलाई मैले स्टोर गर्नु पऱ्यो। यहाँ हेर्नु है त कसरी डेटा आएको छ भनेर। मेरो यहाँनिर मैले रेस्पोन्सलाई कन्सोल लग गर्दाखेरि यो पुरै आयो है त। यो भित्र के छ भन्दाखेरि एउटा अब्जेक्ट छ होइन, त्यो भित्र एउटा डेटा छ, रेस्पोन्सभित्र डेटा छ, त्यो डेटाभित्र एउटा डेटा भन्ने एरे छ, देख्नुभयो? डेटाभित्र डेटा एरे छ है त। अब यो एरे हामीले स्टोर गरेर राख्नु पऱ्यो हामीले, किनकि रेस्पोन्समा त्यही पठाएको थियौँ है त। अब यहाँनिर रेस्पोन्सको डेटाज कि डेटाज के थियो, डेटा कि डेटाज थियो,
डेटा
अघि पानी
डेटाभित्रको डेटा होइन। मैले यो मात्र अहिले कन्सोल लग गरेँ है त।
तपाईँको त अब्जेक्ट भनेर आएको छ त।
अब्जेक्टै हो नि त, सबै अब्जेक्टभित्र त छ, मेरो नि अब्जेक्टै हो। यो देख्नुभयो, डेटाभित्रको डेटा चाहिँ हाम्रो केमा आएको छ भन्दा एरे छ है त।
डेटा डेटा
हाम्रो जतिवटा डेटा छ ब्याकएन्डमा सेभ भएको भन्नाले डाटाबेसमा त्यतिवटा हाम्रो एरे भएर आयो है त।
त्यो लेख्दाखेरि त इरर पो आएको थियो त।
के console.log response dot data dot data
अब यसलाई हामीले सेभ गर्नको लागि चेन्जेस देखिनको लागि हाम्रो नर्मल भेरिएबलमा हुँदैन है त, स्टेट भेरिएबल चाहियो होइन। डममा हाम्रो चेन्जेस देखाउनु पऱ्यो नि त, चेन्ज भएको त अब स्टेट भेरिएबलले मात्रै हुन्छ। अब एउटा स्टेट भेरिएबल डिक्लेयर गर्नु पऱ्यो, कन्स्ट
के हो के
ब्लक्स।
ब्लक्स
अब हाम्रो यो सुरुमा अनडिफाइन हुन्छ, अनडिफाइन हुँदाखेरि एउटा इम्प्टी एरेलाई इनिसियलाइज गरिदिउँ है त, किनकि हाम्रो एरेमा आउँछ डेटा, सुरुमा इम्प्टी गर्ने,
इम्पोर्ट पनि गर्नु पर्यो होला
युज स्टेटलाई इम्पोर्ट गर्नु पऱ्यो। अब हामीले त्यो ब्लक्समा चाहिँ अब यहाँनिर सेट गर्नु पऱ्यो है त, सेट ब्लक्स भनेर रेस्पोन्स डट डाटाभित्रको डेटा चाहिँ अब त्यो ब्लक्समा स्टोर भयो है त हाम्रो।
हामीले एरे किन बनाएको युज स्टेटमेन्ट?
कुनभित्र यो सुरुमै अनडिफाइन हुन्छ क्या, अनडिफाइन हुनुको साटो हाम्रो एम्प्टी एरे भनेर
यो जसरी
के भनेको के हो?
इरोर आउन सक्छ है त। अनडिफाइनलाई हामीले तल म्याप लाउनु पर्ने हुन्छ, अनडिफाइनलाई म्याप लाउँदा इरोर आउन सक्छ, त्यो बिहेभियरलाई कन्ट्रोल गर्न जस इरोर नआओस् भनेर यस्तो गरिहालेको है त। ठिक छ, अब हाम्रो सेट ब्लक्समा त स्टोर भइसकेपछि अब हामीले तल देखाउन मात्र रह्यो होइन। तल देखाउनको लागि हामीले कहाँ देखाउने हो त, यहाँ देखाउने है त, यतिलाई यही त थियो होला, यति बटमसम्म। ल ठिक छ, कन्ट्रोल एक्स गरेँ यतिलाई मैले। यहाँभित्र अब ब्लक्स डट म्याप भनेर थाहा छ नि, अस्ति म्याप फङ्सन पढेको, हरेक इच इन्डिभिजुअललाई ब्लक्सभित्र जे ब्लक्स भनेको हाम्रो एरे हो नि त डेटाहरूको। अब इच एरेलाई मैले के भने एउटा नाम दिएँ है त, तपाईँले जे दिँदा नि भयो।
किन आएन?
ठिक छ, यो प्रिन्ट गरिदिनु है त। भनेको अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि ब्लक्सभित्र जतिवटा छ इच टाइम इटरेसन हुन्छ भनेको फर्स्टमा भनेको जतिवटा आइटम छ अहिले पाँचवटा छ मेरो, पाँचचोटि यो देखिन्छ है त अहिलेको लागि चाहिँ। पाँचचोटि कि एकचोटि पनि आएन, ठिकै छ।
अलिक माथि लगिदिनु नि त एकपल्ट, यो फर्स्ट ब्लक्स लेख्नु भएको कोड देखाइदिनु त एकपल्ट। फर्स्ट ब्लक
इरर चाहिँ के आयो त्यो हेरिहालौँ ल,
के गर्नुपर्छ यो अगाडि?
पर्खिनु ल।
केही गर्नु
किन गरेन
किन भनेको केही नै आएन, अप्सन आउनु।
त्यो पाँचवटा चाहिँ कसरी आउनु पर्ने के हुन्छ हामीले?
ल मेरो ह्याङ भयो ल्यापटप।
चार्जर निकाल्नु न।
चार्जर झन् फास्ट हुन्छ नि
पोस्टम्यान बन्द गरिदिन्छु ल, धेरै यसले यो पनि बन्द गरिदिउँ, बन्द गरिदिउँ, बन्द गरिदिउँ। ल चल्न थाल्यो है त। यो पनि के थियो हाम्रो, यो पनि बन्द गरिदिउँ।
ब्याक एन्डै बन्द भयो, फ्रन्ट एन्ड नै बन्द भयो।
मेरो फ्रन्ट एन्डै बन्द भएछ नि त बन्द गर्दा गर्दै। मेरो यहाँ थियो, यहाँ थियो, ठिक छ। यहाँसम्म थियो है त हाम्रो इरोर यहाँ हेर्न खोज्दै थियौँ, आयो है त। ल ठिकै छ। अब नेक्स्ट भनेको के गर्नुपर्छ भन्दाखेरि यो हाम्रो ब्याक एन्ड मिनिमाइज गरौँ।
योभन्दा अगाडिको भन्नु न त्यो कोडहरू रिमुभ गरेँ।
हाम्रो कहाँ थियो होम डट जेएसएक्समा, ठिक छ। यसले अब म्याप गर्दाखेरि यहाँनिर यसले एउटा अझ यसको एउटा प्रोपर्टी हुन्छ है त म्यापको भन्नाले यसले चिन्नु पऱ्यो क्या, भनेको म्याप त गर्छ यसले होइन, यो फर्स्ट आइटम हो कि सेकेन्ड आइटम हो कि चिन्नको लागि यसलाई एउटा केही युनिक भ्यालु दिनुपर्छ क्या, इन्डेक्स भनेर, ठिक छ। त्यो मेरो छुट्टिरहेको छ भनेको इन्डेक्स भन्ने हुन्छ क्या, यसले आफै दिएको अथवा हामीले आफै एउटा की भनेर दिनुपर्छ क्या एउटालाई, यो चाहिँ हाम्रो युनिक हुनुपर्छ। जस्तै युनिक यहाँनिर के हुन्छ त हाम्रो ब्लकको डट आइडी हुन्छ नि त युनिक, यसरी आइडेन्टिफाई गर्नको लागि क्या, भनेको इच टाइम हामीले आइडेन्टिफाई गर्नको लागि हामीले एउटा युनिक केही दिनुपर्छ कीमा, यो छुट्टै छुट्टै हो भनेर आइडेन्टिफाई गर्नको लागि क्या यसलाई यो
म त सुरुदेखि भन्दै न यो कोड हटाइदिनु, हाम्रो होमको कोड चाहिँ
ब्लग डट आइडीमा अझै आएको छैन। नेक्स्ट भनेको पर्ख्यो यहाँनिर लेखिहालौँ यो। अब टेलविन्ड सिएसएसको ठाउँमा हाम्रो ब्लग डट टाइटल, नेक्स्ट भनेको अब हाम्रो प्याराग्राफमा के हुन्छ सब टाइटल होइन, यहाँनिर गरेर सब टिआइटिएल यसरी त्यो हाम्रो, ठिक छ। ब्लग्स भन्ने हामीले यहाँ सेट गऱ्यौँ, set blogs response dot data dot data, यहाँनिर कन्सोल सिएलजी,
रेस्ट डेटा डट डेटा भनेको चाहिँ डेटा कसरी
यो यहाँ हेर्नु है त, यहाँ कन्सोलमा हेर्नु blogs console dot response dot data dot data भनेको चाहिँ जुन यहाँ हाम्रो आइरहेछ नि एरे यो हो क्या। मैले डेटा डट डेटा भनेर कन्सोल लग गर्दाखेरि यो आएको छैन, यो एरे हो क्या हाम्रो डेटा ब्याकएन्डबाट पठाएको।
रेस्ट डट डेटा मात्रै गर भने, रेस्ट डट डेटा मात्रै गऱ्यो भने
हजुर रेस्ट डट डेटा गऱ्यो भने एउटा अब्जेक्टभित्र आउँछ है त, भनेको डेटा भन्ने अब्जेक्ट आउँछ हाम्रो। हामीले अझ एउटा अब्जेक्ट बनाएर डेटाभित्र पठाएको थियौँ नि त, याद छैन तपाईँलाई? यहाँ जेसनमा हामीले एउटा अब्जेक्ट बनाएको थियौँ, यहाँ अब्जेक्टभित्र एउटा केही बनाएर अनि पठाएको थियौँ नि त, object equals to data equals to data गरेर। त्यही भएर अब हामीले त्यो अब्जेक्टभित्रबाट निकालेको क्या। यहाँनिर एउटा अब्जेक्ट छ सुरुमा, अनि अब्जेक्टभित्र हामीले मेसेज र डेटा पठाएको थियौँ नि त, अनि त्यो अब्जेक्टभित्रको चाहिँ डेटा, त्यो अब्जेक्टलाई अहिले डेटा भन्यो, त्यो डेटाभित्रको हामीले डेटा चाहिँ अनि हामीले लिएको।
The blog is भनेर
हजुर the blog is भनेर त्यही त यहाँनिर पर्ख्यौँ है त, यहाँ सेट भएको छैन रहेछ क्या, एम्टी रहेछ। The blog is भनेर सेट ब्लग्सले यहाँ भएको छैन।
यस्तो बनाएको
माथि नाम आयो।
मेरो छ त अलरेडी सरले कपी गर्नुभएको कोडमा।
यहाँसम्म आयो data, response dot data, response dot data dot डेटामा पनि आयो, तर यहाँनिर सेट ब्लग्स भनेर भएन। भनेको युज स्टेटमा हामीले एम्टी एकचोटि एम्टी गरिदिउँ, अनडिफाइन गरिदिउँ। अनडिफाइन गरेर गर्दाखेरि cannot read properties of undefined, undefined त गर्नै भएन, अनडिफाइन गऱ्यो भने इरर आउँछ। The blocks is undefined, the blocks is undefined भनेर यहाँ पर्खिनुलाई के मिस्टेक भयो भन्दा मिस्टेक पनि होइन, set blocks is blocks, set blocks. तपाईँहरूको ट्राई गर्नु त एकचोटि रेस्पोन्स गरेर कन्सोल गर्दाखेरि त्यो इभेन्ट
हामी त कहाँ छुट्यौँ छुट्यौँ त्यो तलकोमा छुट्यौँ क्या,
म त त्यो तलको त डल्लै गडबड छ।
ट्राई गरिदिनु न एकचोटि। कहाँ छुट्नु भएको छ अरे?
तल तल सार्ने तपाईँले।
यो
हो यो त ड्याङ्गै
हो, यहाँदेखि डल्लै क्या
सबै भनिदिनु भन्नुभएको?
छुट्टिरहेको छ क्या त्यो।
तपाईँले
हुन्छ भनिदिनु न, भनिदिनु न,
त्यो ब्लग्स अनि क्वेसन मार्क दिनु सर, त्यो ब्लग्स अनि क्वेसन मार्क
कोड उडाइदिनु भएको छ नि।
भनिदिनु
दिनु
एकचोटि म भनिदिन्छु नि त यो कसरी पो भनेर।
हुन्छ।
यस्तो यो
किन गर्नुभएको?
सुरुमा हाम्रो यो छ होइन, यो त हाम्रो एउटा मात्र छ। यो त जतिवटा आइटम ब्याकएन्डबाट आयो त्यतिवटा देखाउनु पऱ्यो नि त यो कार्ड त हामीलाई। त्यसको लागि हामीले म्याप गर्नु पऱ्यो नि त, जतिवटा आयो त्यतिचोटि देखाउनु पर्ने छ भनेपछि होइन। त्यसको लागि हामीले म्याप्स युज गर्नु पऱ्यो क्या, ठिक छ। ब्लक्स डट म्याप भनेर नि हामीले युज गरेको। ब्लक्स भनेको हाम्रो एउटा एरे हो जुनमा हामीले म्याप फङ्सन युज गर्न मिल्छ म्याप भनेर। अब त्यो भित्रको हामीले हरेकचोटि आइटरेसनमा एउटा आइटमलाई हामीले ब्लक भनेर नाम दियौँ।
डाटा चाहिँ कहाँ छ?
हजुर
त्यो जुन डाटा छ नि तपाईँले त्यो एरेमा 1 2 3 वाला छ नि आइडीवाला, ए
कुन भन्नुभएको?
अहिले गर्नु
ल अब यहाँभित्र हामीले यो पेस्ट गरिदिएँ है त, ठिक छ। जतिचोटि आइटम छ त्यतिचोटि यो रन हुन्छ नि त।
कुन चाहिँ पेस्ट गर्नु?
हजुर
कुन चाहिँ पेस्ट गर्नु?
त्यो
त्यो अघि मैले कट गरेको हौ कार्डको HTML।
Blog अनि डट अनि यसको मुनि अन्डरस्कोर पनि हुन्छ।
आइडी भनेको हाम्रो अन्डर स्कोर आइडी भएर सेभ भएको हुन्छ है, यहाँ हेर्नु ल,
एक्सटेन्सनहरू पनि
यहाँनिर अन्डर स्कोर आईडी हुन्छ नि त, यहाँनिर अन्डर स्कोर भनेर आइडीमा हाम्रो
किन नपाउने गर्दै जाउँ न बिस्तारै।
use state, use state, response, response, silly mistake छ जस्तो छ, मैले देखेको छैन। ब्लक्स, पेज ब्लक्स, अवेट असिङ्क, ठिक छ। यहाँसम्म गर्नुभयो। ब्लक्स डट म्याप ट्राई गर्नु त स्विनी।
त्यो हटाइदिनु भएको हो दाइ तपाईँले, यिनीहरू हटाइदिनु भएको
हजुर तपाईँकोमा कहाँदेखि छ? यहाँसम्म, यहाँदेखि यहाँसम्म एउटा कार्ड हो, त्यसपछि कहाँ छ यहाँदेखि यहाँसम्म एउटा हो नि त आइटम। यो भनेको जतिवटा ब्लक छ त्यतिचोटि देखिनुपर्छ नि त। त्यही भएर अब म्याप्स लाउनु त, ब्लक्सलाई म्याप गर्नको लागि यस्तो उयो खोल्नु पऱ्यो, कर्ली ब्राकेट हो, कर्ली ब्राकेटभित्र
ब्लक डट अनि ड्यास आइडी हाल्नु भएको छ त्यो अन्डर स्कोर आइडी हाल्नु भएको छ।
अब केही युनिक चिज हाल्नुपर्छ क्या कीमा हामीले हरेक आइटम्समा चिन्नको लागि। अब आइडी हाम्रो युनिक हुन्छ नि त, त्यही भएर यो अन्डर स्कोर त हाम्रो यहाँ आइडी त्यसरी नै स्टोर भएर बसेको हुन्छ नि त डाटाबेसमा हाम्रो मङ्गोको हेर्नुभएको छ भने यहाँ हेर्नु त आइडी यसरी नै सेभ भएको हुन्छ।
अन्डर स्कोर चाहिँ किन हाल्नु हो भनेको? ए
कोडमा लग
भनेको
मेरो के के इरोर थियो, होम कम्पोनेन्ट के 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 त्यत्रो इरोर आइरहेछ मेरो। हेरौँ त
ब्लग बनाउनु रिटर्न बनाउनु सिधै।
एकचोटि फेरि रिलोड गरौँ त। Cannot read properties of map at home अरे, cannot read properties of undefined reading map अरे, म्याप अनडिफाइन्ड भयो भनेको त्यहाँनिर सेभै भएको छैन म्याप मेरो। Git state
लिङ्क कहाँ छ?
सेटमा set blocks fetch blocks
साथी त्यो गिफ्टको पार्ट पठाउ, त्यो टाइटल सरप्राइजवाला पार्ट पठाउनु।
हजुर मैले
ब्लक डट म्याप ब्लक अनि के हाल्नु
किन
the blog is reading के हाल्नुपर्छ हो। म्याथको त
एकछिन पर्खी भन्दा पनि यसले
तर
भयो।
लुप भएको भइ गऱ्यो,
एकछिन ल,
हजुर ग्रुप
लुप भएको भइ गऱ्यो। लुप
लुपे दाइ अब यो के गर्नु
सृष्टि तिमीले उयोको पार्ट गऱ्यौ, तैँले माथि गरेर सक्यौ,
ब्लग यहाँ भयो होइन, यहाँभित्र पेस्ट गर्न
माथि माथि
म एकछिन सुदेखि हेरेर जाउँ न यहाँ के के चेन्ज भयो।
त्यसलाई
यहाँ तल चाहिँ कहाँबाट आयो?
ए हेल्ला नगर न,
नआइदिएको बेला चाहिँ नदिएको न
एउटा एक्स्ट्रा भयो होला यो
सेक्नु के यसलाई सार्दिनँ।
तल सारा र
अनि यसको क्लोजिङ यहाँ यो दुईवटा डिप कहाँबाट आयो?
ल्याङ ल्याङ
यो दुइटा यसको यो होला यसलाई
बिचमा आयो भने।
यो त्यो छ, यो ब्राकेट चाहिँ बाहिर
होइन, कहाँ लग्यो भने कहाँ
होइन। अनि बिएलओजिएस डट एमएपी म्याप गर्नु पऱ्यो, इच आइटमलाई ब्लग भन्ने, पेस्ट गरिदिने।
पकल एकैछिन एकैछिन
अनि एउटा कुरा केलाई चाहिँ हामीले की दिनु पऱ्यो, की भनेको हाम्रो के हुन्छ भन्दाखेरि ब्लगको युनिक चाहिँ के हुन्छ, आइडी युनिक हुन्छ, युनिक की दिउँ।
ए तेरिका के आयो?
अब तपाईँको माथि के छ,
The blog is
उयो कन्सोल हान्नु पर्छ त।
भयो नि, भएन यहाँसम्म।
यहाँ सेट भएन, यहाँ सेट
मुनि क्या मुनि।
सेट ब्लक्समा यसरी
ब्लग डट बक्स लेखेर त्यो भन्नु
Return this म्यापबाट भित्र आएर डिभ
माथि
बक्सै डट
गरेर ब्रेक लाइन गरेर त्यो blog dot map गरेर ब्लग गयो।
ब्लक set block into set
त्यस पछाडि लिएर ट्याक्क गरेर
कन्सोल डट लग गर्नु पर्दैन त्यो the blog into blocks भनेर त्यो लगाएर आउँछ। त्यहाँ गर्नुभएको छ नि तपाईँले हेर्नु चाहिँ एकपल्ट।
सेट ब्लक्समा रेस्पोन्स मात्र पठाऊँ है एकचोटि, यति धेरै। Set blocks is equals to response, रेस्पोन्समा the blog is empty. Set ब्लक्समा मैले एकैचोटि अहिले फेरि गरेँ
रेस्पोन्स डट डाटा डट डाटा आएको होइन त्यहाँ।
हजुर
अघि आरएस डट डाटा डट डाटा गरेको थिएँ नि।
हेलो भनेर मैले सेट गर्दै त होइन, हेलो भनेर होइन, एउटा एरे सेट गर्दै आफै डिफाइन गरेर गरेपछि केही पनि छैन अहिले यहाँभित्र।
blog dot map, you have a bug in your blocks dot map हो। You are not returning anything from the arrow function, so nothing is rendered.
हजुर के भन्नु? ए रिटर्न पर्खिनु ल, होइन रिटर्नले होइन है, रिटर्न गरेको होइन, हाम्रो यहाँनिर सेट भएकै छैन क्या यहाँनिर होइन। ब्लक कन्सोल गर्नुमा तपाईँको ब्राउजर कहाँ छ? यहाँ छ। यसलाई रिलोड गरिदिउँ, the blog is empty भनेर आयो क्या। हाम्रो रेस्पोन्स त आइरहेछ होइन, कन्सोल डट लग रेस्पोन्स यहाँसम्म आयो, रेस्पोन्स यहाँनिर सेट भएन क्या। अरे यस रेस्पोन्स यहाँ आयो, फेरि यही रेस्पोन्स चाहिँ यहाँनिर हामीले सेभ गर्न खोजेको अब्जेक्ट एम्प्टी अब्जेक्ट बनाइदिउँ यसलाई मैले RES
त्यो कहाँ त्यो म्याप गरेको त्यो कहाँबाट
blocks dot map is not a function, फेरि म्याप
यहाँ
यो होइन, यसको चाहिँ सोध्नु त, यसको पनि त फेच यतिले सेभ हुनु पर्ने हो नि त, युज स्टेट छुट्टै सेभ गर्नु। जब जब ब्लक्समा चेन्ज आउँछ ब्लक्सको भ्यालु ब्लक्स राख्दै जाने, त्यसो गरेर हुन्छ। भनेको युज इफेक्ट लगाएर फेरि गर्नु भनौँ है त्यसले, त्यसै गरी गरौँ। युज इफेक्ट लगाएर जब जब हाम्रो ब्लक्समा चेन्ज आउँछ, BLOGS ब्लक्समा चेन्ज आउँछ, ब्लक्सको भ्यालु हामीले सेट ब्लक्सको भ्यालु हामीले के राख्नु पऱ्यो, response dot data dot data भनेर राख्नु पऱ्यो। यसलाई यहाँबाट हटाइदिउँ, Console dot save
तपाईँले के हाल्नु यहीँ आयो।
response is not defined blocks
the blog is भनेर आइडी त आयो।
response not defined भन्यो भने अब सुरुमा रेस्पोन्सलाई डिफाइन गरिदिनु, सुरुमै चल्छ जब भनेको ब्लक सुरुमा इनिसियलाइज हुन्छ। Set response
The blog is भन्ने अहिले the blog is भन्ने एन्ट्री आएको छ, त्यहाँ त the blog is भन्दा यो दुईवटा आइडी 0 बाई 1 आयो।
set response empty object बनाइदिउँ अनि एक्स भनेको सेट रेस गरेर यसलाई कट गरेर अवेट गर्न मिल्दैन नि त यहाँ फेरि।
तिमीले पनि तिमीले अर्कै लेख्नु परेछ।
रेस्पोन्स आउँछ, रेस्पोन्स गरेपछि यहाँनिर जब जब चेन्ज हुन्छ तब तब यसको लाग्छ, ब्लक सुरुमै अनडिफाइन्ड हुन्छ। Const let let res res equals to यस्तो खाली भनेर एउटा के राखिराख्नु पर्यो।
अहिले चाहिँ के गर्नु खोजेको दाइ यो चाहिँ के गर्नु खोज्नु भएको?
हजुर मैले यो सेट ब्लक्समा जुन डेटा आएको छ नि हाम्रो यहाँसम्म त आएको छ नि त डेटा, कहाँसम्म भन्नु आउँछ?
मैले नबुझेको चाहिँ यो डेटा चाहिँ कहाँबाट आयो? डेटा तपाईँले त्यहाँ हाल्नुभयो जस्तो कुनै भेरिएबल मानेर कि कसरी आएको डेटा चाहिँ कहाँबाट आयो?
ब्याकएन्डमा पठाएको।
ए त्यो तपाईँले अस्ति ब्याकएन्डमा हुनुहुन्थ्यो होइन पुरै, यो यहाँबाट आएको है त, त्यो कहाँबाट भन्नुहुन्छ?
ब्याकएन्डमा थियो नि।
अस्ति यहाँबाट पोस्टम्यानबाट ट्राई गर्नुभयो नि तपाईँले, पोस्टम्यानबाट गर्दाखेरि स्ल्यास लोकल होस्ट स्ल्यास ब्लग गर्दाखेरि आइरहेको थिएन त रेस्पोन्सहरू तपाईँको।
ए अँ, त्यो उता मतलब पोस्टम्यानमा पोस्ट गर्दाखेरि यता देखाउने हो कि
भनेको पोस्टम्यानमा तपाईँले केही गर्दाखेरि रेस्पोन्स त आइरहेको थियो नि त।
आइरहेको थियो।
हो त्यस्तै अब हामीले पोस्टम्यानबाट गर्नुको साटो अहिले रियाक्टबाट पठाएको क्या त्यही, अनि रेस्पोन्स आयो नि त।
त्यो रियाक्टबाट पठाउनु भएको कि
त्यो रेस्पोन्समा हामीले के पठाएको थियौँ, डेटा पठाएको थियौँ। तपाईँ एकचोटि यो गर्दाखेरि यहाँ हेर्नु है त, यो गर्दाखेरि रेस्पोन्समा हामीलाई के के दिन्छ त, म्यासेज र डेटा दिन्छ नि त।
उताको डेटा?
म्यासेज र डेटा यहाँ छ है त, यहाँ भनेको यो मेसेज र डेटा भनेको स्ल्यास ब्लग गर्दाखेरि यो पठाएको छौँ नि त हामीले यहाँनिर, यी response dot send blog created successfully र डेटामा यो पठाएको छौँ नि त।
हजुर।
क्रिएटको, यो त गेटको कहाँ छ, यो पठाएको छौँ है त। फेच सक्सेसफुल्ली लेख्ने अनि एउटा डेटामा त्यो फाइन्ड गरेको डेटा पठाएको छौँ नि त। यो गर्दाखेरि अनि यो रिटर्न पठाउँछ क्या यसले रेस्पोन्समा।
त्यो बुझेको मैले त्यही डाटाबेसमा अस्ति हामीले जुन जुन गरेको थियौँ नि त्यही डेटा देखाउँछ तपाईँले।
अँ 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 त्यो डेटाबेसमा स्टोर भएको थियो नि त हामीले क्रिएट गरेको अस्ति।
ए, अस्तिको डाटाबेस त्यही
अँ, त्यो क्रिएट भएको त अस्ति। के भयो त, यसरी नै हुन्थ्यो अरू बेला पऱ्यो ल। युज रेस्पोन्स सेट ब्लक्स गर, यस्तो गर टक्क, अनि त्यसपछि response dot data dot data गरेपछि ब्लक्समा स्टोर हुनुपर्ने। यो गर्दा भएन, युज इफेक्टमा ब्लक्स चेन्ज हुँदा फेरि गऱ्यौँ, डेटा is undefined भनौँ। अब कोपाइलटलाई एकचोटि फेरि गर्छु ल, फेरि ब्लक्स भन्नु ब्लक। जब जब रेस्पोन्समा चेन्ज आउँछ तब तब यसमा यो गरौँ। रिडिङ डेटा एकचोटि यसलाई नि सोधौँ ल, नसोधी नमिल्ने नै भयो। तपाईँको फ्रन्ट एन्ड कहाँ छ?
यो भनेको
एप डट जेएसएक्समा, डट जेएसएक्समा ब्लक लोजिकै फाइन भनिन्छ त, कस्तो फेरि यसले पनि।
त्यही अहिले त त्यही।
भोलि फ्रेस नगरिदिँदाखेरि तपाईँको आधीभन्दा जस्तो लाग्छ होइन, फ्रेस हुनु।
छोडिदिनु ल अहिले, स्टप गर।
भोलि।